त्यसपछि यदि भर्चुअल बक्स इन्स्टल भइसक्यो हैन, भर्चुअल बक्स इन्स्टल भइसक्यो, त्यसपछि हामीले के गर्ने हो भने यहाँ न्यू भनेर दिइरहेछ है, यो न्यूमा क्लिक गर्नुहोस्। यहाँ अब आफ्नो सिस्टमको नाम दिन सक्नुहुन्छ, मैले काली हालिदिएँ ल, काली लिनक्स है। अब जुन तपाईले डाउनलोड गर्नुभएको छ नि आइएसओ इमेज जुन डाउनलोड गर्नुभएको छ, जुन भनेर राख्नु भएको छ त्यो जिप फाइल डाउनलोड छ भनेर है, त्यो चाहिँ यहाँ सेलेक्ट गर्नुहोस्। त्यसलाई वास्तवमा त्यो जिपमा हुँदैन, आइएसओमा हुन्छ है। यहाँबाट सेलेक्ट गर्नुहोस् ए काली लिनक्स। त्यसपछि अब यसलाई फिनिस गरिदिनु। यति मात्र गर्नुपर्छ हामीलाई। यदि तपाईँलाई हैन यति गरिसकेपछि कुनै एरर आइरहेछ भने सेटिङमा जानु, ए ध्यानले हेर्नुहोस्, सेटिङमा जानुहोस् र तपाईँको जे जति एरर छ यहाँ तल देखाइरहेको हुन्छ है। जस्तै अब एउटा एरर म क्रिएट गरेर हेरौँ है, यतिमा हानौँ एरर आउँछ होला। अहिले ठिक छ, अहिले पनि एरर आएको छैन है। 256 एमबीमा चल्छ होला यो, मेबी नचल्ला पनि। सिपियु दुईटा दिएर रहेछ, ठिक छ। ल यहाँ मैले बेस मेमोरी पनि घटाइदिएँ। अब यसको सेटिङ हेरौँ, हेर्नु अहिले पनि यहाँ एरर देखाइरहेको छैन। यदि तपाईँको एरर आयो भने यहाँ देखाउँछ कि हैन। म बढाइहालौँ, नभए स्टार्ट गर्ने बेलामा चाहिँ एरर आउला कि। ल सब ठिक छ। अर्को एरर तपाईँको के हुन्छ भने नेटवर्क एरर हुन्छ है। नेटवर्कमा जानुहोस्, यहाँ तपाईँहरूलाई सिलेक्ट गर्न अप्सन आउँछ नेट, ब्रिज, इन्टर्नल हैन। यस्तो कुनै केस छ भने या त तपाईँले ब्रिज सिलेक्ट गर्नु हैन। ब्रिज सिलेक्ट गरिसकेपछि के हुन्छ भने तपाईँको आइपी एड्रेस जुन आउँछ नि त्यो 192.168 को फर्ममा आउँछ। यदि तपाईँले नेट या अरू के सिलेक्ट गर्नुभयो भने नेट 10.10. गरेर आउँछ।
साउन्ड नआएको हो?
हजुर हजुर ठिक छ, हैन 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 सबै थोक ठिक छ।
ए ओके।
मेरो घाँटी सुकिरहेको छ, अलिकति पानी खायो ल हैन। त्यसपछि यदि तपाईँलाई त्यस अरू पनि केही एरर आउँछ भने, अर्को तपाईँले के एरर आउन सक्छ भने त्यहाँ भन्छ कि यहाँ जुन आइएसओ फाइल छ हैन, मतलब जुन हाल्नु भएको छ त्यो सिलेक्ट भएकै छैन भनेर आउँछ है। अर्को एरर तपाईँले यो आउन सक्छ। त्यसपछि स्टोरेजमा आउनु, यसमा क्लिक गर्नु होला, यहाँ सिडीको अप्सन आउँछ है। यहाँबाट तपाईँले पनि आइएसओ फाइल सिलेक्ट गर्न सक्नुहुन्छ। चुज हार्ड डिस्क र यसरी तपाईँले अब डाउनलोडमा होला हैन काली लिनक्स, यहाँ आइरहेको छैन, यहाँ हामीले अल सिलेक्ट गर्नुहोस्। ए काली लिनक्स आइएसओ फाइल सबै देखाइदियो नि। यहाँबाट पनि तपाईँले सिलेक्ट गरेर आफ्नो एरर सल्भ गर्न सक्नुहुन्छ। योभन्दा बढी एरर तपाईँहरूलाई आउँदैन। योभन्दा बढी एरर आउने भनेको कति बेला हो भने यदि तपाईँको अस्ति मैले भने हैन बुट मेनुमा कुनै ऊ छ, भर्चुअलाइजेसन अफ छ भने मात्र आउँछ, नभए आउँदैन है। र अर्को नयाँ एरर एउटा चाहिँ के छ भने ब्ल्याङ्क स्क्रिन, यो नयाँ एरर हो, लगभग लगभग 2022 देखि जति पनि अपडेटेड भर्जनहरू आएको छ होइन, त्यसमा यो ब्ल्याङ्क स्क्रिन कुनै कुनै बेला आइपुग्छ। त्यसमा चाहिँ के गर्नुहुन्छ भने पहिला एकतालि अफ गरेर हेर्नुहोस्, त्यति बेला पनि सल्भ भइहाल्छ त्यो इरर। अर्को भएन भने त्यो डाउनलोड गरेको कालीलाई नै फालिदिनुहोस्, या त रिइन्स्टल गरेर हेर्नु काली लिनक्स, सायद इन्स्टल भएर पनि इरर हट्छ कि हट्दैन। यदि हटेन भने त्यो डाउनलोड गरेको कालीको जुन आइएसओ फाइल छ नि त्यसलाई फालिदिनुहोस्, त्यो राम्ररी डाउनलोड भएको छैन, अनि फेरि त्यसलाई एट्याच गर्नुहोस्। यो तिनवटा केसमध्ये एउटा केसमा तपाईँको चल्न थाल्छ है। अब लिनक्स हो, स्टेबल छैन के, लिनक्स स्टेबल हुँदैन, त्यसैले यस्तो इररहरू तपाईँले फेस गरिराख्नुहुन्छ पुरै क्लासभरि नै। ठिक छ।
सर, यो बुट गर्दाखेरि चाहिँ यो पार्टिसनको इरर आउँछ नि कहिलेकाहीँ त्यो।
बुट गर्दाखेरि पार्टिसनको एरर किन आउँछ भने, अनि त्यो बुट गर्दाखेरि पार्टिसन एरर भनेको तपाईँले पार्टिसन त सिलेक्ट गरेपछि मात्र आउँछ। पार्टिसन जहिले पनि जिरो सिलेक्ट नै राख्नुहोस्, चाहे विन्डो पेन ड्राइभ बुटेबल बनाउनुहोस्, लिनक्सको बनाउनुहोस्, उबुन्टु, प्यारोट, जुनसुकैको बनाउनुहोस्, तपाईँले के गर्नु भने पार्टिसन जिरो नै राख्नुहोस् के। यदि पार्टिसन तपाईँले 1 2 3 4 केही राखिदिनु भयो भने
त्यसो सर, त्यसो भए कन्टिन्यू विथआउट पार्टिसन गरे हुन्छ होला है?
एकदम हजुर हजुर, पार्टिसन सेलेक्ट गर्नुभयो भने भोलि गएर या तपाईँले इन्स्टल गर्ने बेला होइन, आफ्नो कालीमा इन्स्टल मतलब काली इन्स्टल गर्ने बेला लास्टमा गएर तपाईँको एरर आइदिन्छ के, बुट लोडर भनेर एरर आइदिन्छ होइन, या त के भन्छ मिडिया फाइल भनेर एरर आइदिन्छ।
अनि यो
हो, इभन त्यो केसहरूमा
कन्फिगर आइएससी एसआई भोल्युम भनेको छ नि, त्यसमा के गर्ने हो?
एकछिन मलाई के भर्चुअल बक्समै हो,
अँ, भर्चुअल बक्समै हो सर।
ल भन्नुहोस् कहाँ छ,
यो कन्फिगर आइएससी सिएसआई भोल्युम्स भन्ने छ क्या sir. This is an overview of your current configuration partition and the mounting point. Select a partition to modify.
तपाईँले त्यो सेयर गर्नु न होइन, यसरी बुझ्नुभन्दा सेयर गर्नु राम्ररी बुझिन्छ,
Okay, म सेयर गर्दैछु।
हुन्छ मजाले। ल अरू पनि कुनै एरर छ भने तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ, नभए हामी क्लासतर्फ लाग्छौँ।
सुरु गर्दा हुन्छ होला सर अब।
सर,
उहाँले सेयर गर्न दिनु न, एउटा एरर छ भने होइन, एरर हटोस् के सके भए सकभर एरर नै नआओस् हामीलाई त भन्ने आशा छ मेरो पनि। ल हुन्छ,
एकैछिन सर, प्राइभेसी मिलाउँदैछु यहाँ फेरि।
कुन टुल चाहिँ इन्स्टल गरे हुन्छ सर?
अहिलेसम्म हामीले टुलको कुरो गरेको छैनौँ नि त,
हजुर।
अहिलेसम्म त हामीले जस्ट ल्याब सेटअपकै कुरो गरे, अनि अहिले यो ल्याब सेटअप अनि भोलि गएर एउटा एन्ड्रोइड ल्याब सेटअप है, हामीले यो दुईवटा गर्नुपर्छ। एन्ड्रोइडको पनि ल्याब सेटअप गर्नुपर्छ, एन्ड्रोइड ह्याकिङ।
ए नभए अहिलेको लागि त्यही काली भए चल्छ है?
हजुर हजुर,
ए हस्।
ल सेयर गर्नु न सर, कसको थियो, वेट नगरिकन।
अनि सर,
हजुर
यो हामीले भिएमवेयर र अनि भर्चुअल बक्समा यो गर्नुमा चाहिँ केही फरक छ कि दुईटा उस्तै छ कि के छ सर?
होइन, दुइटा उस्तै हो, उस्तै हो, उस्तै हो। त्यो दुइटामा तपाईँलाई केही डिफ्रेन्स त्यति आउँदैन, सेमै हो दुइटै। सजिलो चाहिँ तपाईँको कतिलाई भर्चुअल बक्स लाग्छ, कतिलाई भिएमवेयर लाग्छ। ल सुलभ ढकाल, ओहो अलिकति जुम गर्नुहुन्छ कि क्या हो, आँखालाई त भ्याएन मेरो। ओके, इन्स्टल गर्नु त, कहाँ अड्किनु भएको थियो त्यहाँबाट चलाउनु।
फिनिस the partition गर्नु त तलको। के त लोचामा फस्नु भएको छ तपाईँले? ओके गरेर ओके गर्नु त। एकदमै सानो सानो देखिरहेको छ। तपाईँ यस्तो गर्नु न, सुरुदेखि इन्स्टल गर्नु। अनि तपाईँको फुलकाली हो यो?
हेलो।
फुलकाली हो सर
हेलो।
कि भर्चुअल बक्स? भर्चुअल रहेछ।
हेलो।
मेरो आवाज नआएको हो कि तपाईँको?
मेरो आइरहेछ सर।
अँ आइरहेछ अब। ल फेरिदेखि ओपन गर्नुहोस्।
सुन्नु न, यो एन्ड्रोइडको लागि के गर्नुपर्छ हामीले?
तपाईँले एकतालि फेरि ओपन गर्नु न, फेरि चलाउनु त्यसलाई।
हेलो।
एकछिन एकछिन है, एकछिन यतिकैमा बस्नु नि त। आमामामा कतिवटा काली कतिवटा के के रहेछ हो। कुनमा एरर आइरहेछ? सबैमा सर? कुनमा एरर आइरहेछ तपाईँलाई? सबैमा हो?
फर्स्टमा ह्याकिङ गर्दै यार।
ल म त तपाईँको एरर यदि यस्तै हो भने, सबैमा आइरहेछ भने तपाईँ एकछिन पछि मलाई क्लास सकेपछि टाइम दिनु होला, 10 मिनट 15 मिनट त्यसरी चाहिँदैन मलाई है। अहिले सबै क्लासलाई नै डिस्टर्ब भइरहेछ। 10-15 मिनट क्लास सकेपछि टाइम दिनु न, हुन्छ?
पढाउनु सर, पढाउनु त त्यस्ता समस्याहरू पछि हेर्नु होला सर।
होइन, हाम्रो अब क्लास सकेपछि सबैजना जानु होला, उहाँ चाहिँ 10 मिनट बस्नु न।
हामीलाई ढिलो हुन्छ, उनीहरूको पछि हेरिदिनु होला।
ल त्यसो भए अब तपाईँहरूले लिनक्स इन्स्टल गर्नुभयो सबैले है, जसको भएको छैन उहाँले आज गर्नुहुन्छ र उहाँको एरर पनि आज सल्भ भइहाल्छ।
सर, मेरोमा यो भर्चुअल बक्स यो पुरानो इन्स्टल गरेको छु, यसमा चाहिँ नो लङ्गर सपोर्टेड भनेको छ, त्यो नि इन्स्टल चाहिँ भएको छ, त्यो गर्दा हुन्छ?
होइन, अब म भन्छु तपाईँहरूलाई एकछिन बसिदिनु न मलाई, सक्यो भने क्लास सक्यो भने तपाईँको किन चल्दैन म चलाएर अनि हामी जाउँ ल, किनकि भोलिदेखि इन्स्टलेसन नगरौँ ल, आजै सकाएर जाउँ ल है।
हस्।
एकछिन चाहिँ बस्नु पऱ्यो, अलिकति मेहनत दिनु न। ल मैले आफ्नो स्क्रिन सेयर गरेँ है। ल आज हामीले गर्छौँ नेटवर्किङ है। आज हामीले गर्छौँ नेटवर्किङ। तपाईँहरूलाई थाहा छ होइन, नेटवर्किङ ह्याकिङको जुन हाम्रो कम्युनिटी छ, मतलब ह्याकिङको हाम्रो जुन वर्ड छ त्यसमा नेटवर्किङ बिना केही पनि हुँदैन होइन, नेटवर्क बिना केही पनि हुँदैन। नेटवर्किङ भन्दा पनि नेटवर्क केही हुँदैन। अब यो होइन ग्याङ नेटवर्कहरूको कुरो गरेको थिएन है, फेरि मैले कम्प्युटर नेटवर्कको इन्टरनेटको कुरो गरेको, बुझ्नुभयो? हुन त हरेक ठाउँमा आफ्नो नेटवर्क हुन्छ, हरेक तरिकाको नेटवर्क आजकल चलिरहेछ, तर पनि मैले चाहिँ इन्टरनेटको कुरो गरेँ है, कम्प्युटर नेटवर्कको कुरो गरेँ। सबभन्दा पहिला त हैन, what is networking yeah networking भनेको के हो नेपालीमा भन्दाखेरि अब तपाईँले के बुझ्नुहुन्छ नेटवर्किङ भनेको के हो? मैले हिजो पनि नेटवर्किङको अलिकति सानो इक्जाम्पल दिएको थियो, सायद तपाईँहरूलाई याद छ कि छैन। मेरो साउन्ड आइरहेछ नि? अलिकति पनि कुनै बेला कट्यो भने मलाई फ्याट्टै भनिहाल्ने है,
हुन्छ सर, हुन्छ।
किनकि आज मैले दुईवटा सिस्टमबाटै हो, दुईवटा पिसीबाटै गरेको हो, त्यसैले अलिकति नि केही भयो भने मलाई चाहिँ फ्याट्टै भन्ने सर गयो भनेर। ल ठिक छ, तपाईँहरूलाई नेटवर्किङ भनेको अलिअलि नलेज कतिलाई होला कतिलाई नहोला होइन। हाम्रो अर्को भाषामा भन्दाखेरि मैले हिजो पनि भनेको थिएँ होइन, दुई या दुईभन्दा बढी डिभाइसको बिचमा कम्युनिकेसन गर्ने माध्यमलाई नेटवर्किङ भनिन्छ हाम्रो नेपालीमा सर्टकटमा भन्दाखेरि होइन, सर्टकटमा नेपालीमा भन्दाखेरि है।
Interconnection of networking device.
हजुर हजुर, यदि हामीले अब यसलाई चाहिँ विभिन्न रूपले अब विभिन्न ल्याङ्ग्वेजले होइन, मतलब विभिन्न तरिकाले अब यसलाई इम्प्लिमेन्ट गर्दै जान्छौँ होइन। नेटवर्किङ अब त्यस्तो यो त कम्प्युटर नेटवर्किङ हो, अब बिजनेस नेटवर्किङ हुन्छ कतिको होइन, कतिको बेग्ला बेग्लै नेटवर्किङ हुन्छ, तर नेटवर्किङ भनेको एकट्ठा गर्ने नै हो कि, मतलब जोड्ने हो, एक आपसमा जोड्ने हो, जोडेर काम गर्ने। जस्तै एउटा ल्यापटपसँग मतलब एउटा इन्टरनेटसँग 10वटा ल्यापटप जोडेको छ अनि आपसमा डेटा सेयर भइरहेछ, नेटवर्किङ हो। हाम्रो मेनली अहिले यो गर्ने भनेको पनि यही हो हैन। अब नेटवर्किङ काम कसरी गर्छ त हैन? सबभन्दा पहिला तपाईँले के छ भने नेटवर्किङ भनेको के हो र नेटवर्किङ काम कसरी गर्छ, यो कुरो बुझ्न एकदमै जरुरी छ। त्यसैले नेटवर्किङको एउटा सानो के होइन, एउटा सानो चाहिँ ऊ लेख्नुहोस्, थ्योरी लेख्नुहोस्, what is networking भनेर एउटा सानो लेख्नुहोस्। कतिलाई एकदमै थाहा होला, कतिले त प्रोफेसनल एन्सर पनि लिएर आउनुहुन्छ होइन, तर मलाई एउटा सर्टकटमा दुई वर्ड भन्दा नि हुन्छ, खालि बुझ्नु पर्यो, त्यो वर्डमा सबै कुरो आउनु पर्यो, यति भन्दा हुन्छ है। त्यसैले एउटा सानो लेख्नुहोस् त what is networking भनेर। जसलाई आइरहेको छ त्यसले आफैले लेख्न सक्नुहुन्छ, केही फरक पर्दैन, र जसलाई अलिकति गाह्रो छ त्यसले लेख्नुहोस् है, लेख्नुहोस् what is networking लेख्नुहोस्। अब म भनिरहेको छु, एन्सर भनिरहेको छु, यहाँ लेख्नुभन्दा टाइप गर्नुभन्दा अलिक फास्ट हुन्छ होला। नेटवर्क लेख्नुहोस्, what is computer network yeah what is networking, कुनै एउटा लेख्दा हुन्छ। लेख्नुहोस् त, network is a collection of interconnected device. Network is a collection of interconnected device.
Sir फेरि भनिदिनु न एकचोटि।
Network is a collection of है, network is a collection of interconnected device.
Interconnection device भन्नुभएको?
यहाँ हेर्नु माथि सक्नुहुन्छ डिस्प्लेमा पनि हैन, यदि स्पेलिङहरू केही नबुझेको खण्डमा यहाँ पनि हेर्न सक्नुहुन्छ है। Network is a collection of interconnected device. अब के को लागि कनेक्टेड हुन्छ त?
Data sharing.
Exchange information.
कम्युनिकेसनको लागि।
Data sharing.
यहाँ हेर्न सक्नुहुन्छ है, एउटा सानो इमेज छ, हामीले यसको थ्रुले बुझ्छौँ है। तपाईँले लेख्नुभयो नि अलिकति बुझ्नलाई, आफ्नो बुझ्नलाई लेख्नुहोस् है, एउटा प्रोफेसनलै रिजन चाहिँदैन, तर तपाईँले यति लेख्न सक्नुहुन्छ हैन, network is a collection of interconnected device, share resource and information. अलिकति थप्नु, अलिकति प्रोफेसनल वेमा नै जाओस्, सेयर रिसोर्स एन्ड इन्फर्मेसन है, यति लेख्नुहोस्, अरू केही लेख्नु पर्दैन। थ्योरी धेरै हुँदैन हामीलाई, एक लाइन दुई लाइन हुन्छ, कुनै कुनै बेला लेख्नुपर्छ, धेरै हुँदैन है। अब हामीले यो डायग्रामको थ्रुले जान्छौँ है। अहिले सबैको डिस्प्लेमा यो इमेज आइरह होला है।
आइरहेको सर।
ल लेख्न सक्यौँ? म अगाडि डायग्रामको थ्रुले बढौँ।
हुन्छ सर, हुन्छ, अगाडि बढ्नु सर।
हेर्नुहोस्, ह्याकिङमा नेटवर्किङ एउटा मेन पार्ट नै हो, त्यसैले एक दिन हामीलाई नेटवर्किङले दिनैपर्छ। त्यो एक दिनमा हामीले नेटवर्कको बेसिक कुरो जान्ने हो है, किनकि भोलि गएर फेरि कतिले अब सबै कुरो गरिसक्यो, भोलि फेरि सोध्छ नि सर यो 192.168 चाहिँ के हो, मैले त बुझ्दै बुझेन। त्यसैले यसरी क्वेसन नआओस् भनेर हामीले नेटवर्किङ राखेकै हो। हेर्नुहोस्, सबभन्दा पहिला म तपाईँलाई भन्न चाहन्छु, यो इमेज पनि हेर्नुहोस् र अर्को हामीले एउटा इमेज पनि बनाउँछौँ है। तपाईँहरूलाई बुझ्नलाई अलिकति सानो सानो डायग्राम बनाऊ, धेरै गर्नु पर्दैन। सपोज यो तिनवटा जुन छ नि मैले अहिले बनाएको, यसलाई चाहिँ के मान्नु भने ल्यापटप है। यसलाई अलिकति माथि गरिदिउँ है, यहाँ नेटवर्किङ लिएर हाल्नु, यो नेटवर्क हो। त्यसपछि एउटा सानो अझै केही बनाइदिउँ, फोन हैन, हाम्रो लाइफमा त फोन पनि छ। ल एउटा अझै मोबाइल फोन बनाइदिउँ, यता कतै हालिदिउँ। ल है, अघि देखेको डायग्रामलाई नै हामीले त्यही त्यहाँ र यहाँ दुइटै सेमै बुझ्छौँ। प्याकेट ट्रेसरमा देखाउँदा सही हुन्छ, के भन्नुभएको त्यो मैले बुझेन है उहाँको कुरो। ल यहाँ दिनु, यहाँ ध्यान दिनुहोस् है। यसलाई हामीले बनाऊ, यसलाई हामीले लेखौँ इन्टरनेट या आइएसपी है, लेख्छौँ आइएसपी, या अर्को पनि लेख्न सक्छौँ इन्टरनेट, इन्टरनेट। अर्को पनि हामीले लेख्छौँ यहाँ, यसलाई त बुझ्न सकिन्छ होला हैन, मोबाइल है। अब यसलाई ल्यापटप लेख्ने जरुरी छ भने एउटामा लेखिदिउँ है। ल यो तिनवटा ल्यापटप हो, एउटा थोक हाम्रो यसमा कमी छ र त्यो के हो भने त्यो हो राउटर। सो हामीले अब यसलाई, ओ सरी, यो त नागिन डान्स गर्न आँट्यो है। यहाँ हामीले बनाउँछौँ अब एउटा राउटर, मेबी राउटर। ल यहाँ लेखौँ अब राउटर।
ल, हाम्रो एउटा नेटवर्क सिस्टम रेडी हो है। हामीले यहाँ के बुझ्ने भने आइएसपी भनेको के हो हैन, मलाई यहाँ बुझ्नको लागि मात्र इन्टरनेट लेखेको छ, फेरि आइएसपी इन्टरनेट हो भनेर मतलब दुइटैलाई एकै ठाउँमा जोड्ने होइन है, मतलब इन्टरनेट नै हो, तर आइएसपी इन्टरनेट आइएसपी इन्टरनेट कतिले रट्न थाल्छ, त्यस्तो रट्नु पर्दैन, या त आइएसपी भन्नु या इन्टरनेट भन्नु। त्यसपछि यो राउटर हो, मोबाइल, ल्यापटप, ल्यापटप, ल यो सबै ल्यापटप, या यसलाई प्रिन्टर पनि हालिदिन सक्छौँ हामीले, एउटालाई प्रिन्टर पनि बनाइदिउँ, ल एउटालाई प्रिन्टर पनि बनाइदिउँ, यसलाई पनि केही लेखौँ। अरू पनि कुनै डिभाइस हुन्छ जुन हामीले कनेक्ट गर्छौँ,
टेलिफोन।
टेलिफोन, टेलिफोन पनि इन्टरनेटसँग कनेक्ट गर्छौँ, त्यसको बेग्लै वायर आउँछ नि त।
हजुर सर। अनि सर एउटा राउटरमै कनेक्ट गर्ने एउटा आउँछ नि अहिले सर, एनटिसीको एनटिसी।
ए ल त्यो हाल्यो भने बिना काममा झमेला हुन्छ, ल्यापटपै ठिक छ।
हुन्छ सर.
अर्को यसलाई कुनै बाँकी छ, बरु यसलाई ट्याब हालिदिइरहेको छु म बुझ्नलाई है, हुन त यो मोबाइल नै हो, ल केही छैन। ल यो ट्याब्लेट भनौँ है, हाम्रो एउटा ऊ रेडी भयो। अब यहाँ इमेज पनि हेर्दै गर्छौँ हैन, यहाँ एउटा सिम्पल छ, धेरै कुरो केही छैन। यहाँ एउटा आइएसपी छ है, यसलाई जुन यो बादल जस्तो देखिनु भइरहेछ हैन, यो आइएसपी हो, तलको राउटर, बाँकी डिभाइस हैन, बाँकी चारवटा डिभाइस छ। हामीले पनि त्यस्तै केही बनाइदिएको जस्ट एउटा बुझ्नको लागि। अब बुझ्ने कुरो के छ भने इन्टरनेट कहाँबाट आउँछ? आइएसपीबाट है। इन्टरनेट त यो आइएसपी इन्टरनेटबाट आउँछ हैन। मैले नै गलत भनिदिइरहेको छु, यसलाई हटाइदिउँ, यहाँ आइएसपी मात्र लेखौँ, नभए भोलि गएर फेरि जस्ताको तस्तै सार्ला। ल हैन, इन्टरनेट कहाँबाट आउँछ?
भयो त।
आइएसपी। मतलब आइएसपी भनेको चाहिँ के हो? सबभन्दा पहिला हामीले बुझ्ने कुरो आइएसपी हो हैन। आइएसपी भनेको चाहिँ के हो? आइएसपी भनेको के हो?
Internet service provider.
Internet service provider गर्ने ठाउँ, जस्तै नेपाल टेलिकमहरूले पनि आइएसपी
मतलब इन्टरनेट सर्भिस प्रोभाइडर हैन, ठिक छ। मैले त्यस्तोमा हैन, हामीले बुझ्ने गरी, सबैले बुझ्ने गरी आइएसपी चाहिँ वास्तवमा के हो के हाम्रो मतलब रेगुलर लाइफको इक्जाम्पल दिनु कि ताकि सबैले बुझोस् है।
वर्ल्डलिङ्क भयो सर, भाइनेट।
वर्ल्डलिङ्क भायानेटहरू
जस्तै हामीले
इन्टरनेट प्रोभाइड गर्ने कुरा।
हो राइट।
नर्मल भनेको वर्ल्डलिङ्क भायानेटहरू नेपालको लागि।
अहिले हामीले त सबभन्दा बढी आइएसपीलाई के आइएसपी भनेर कसलाई चिन्छौँ भने एनसेल एनटिसीलाई चिन्छौँ मैले त खासमा है, हैन।
हजुर।
मैले त खासमा बढीमा त एनसेल र एनटिसीलाई बढी चिन्छु नेपालको आइएसपी प्रोभाइडरमा है।
हजुर।
त्यसपछि राउटर त सबैलाई थाहा छ हैन, सबैको घरमा राउटर लागेको हुन्छ है। अर्को अब मोबाइल र ल्यापटप पनि सबैको कुरोमा मतलब सबैलाई थाहै छ, त्यसमा बुझाउनु पर्ने केही छैन। अब इन्टरनेट चाहिँ के गरेको हुन्छ? अब अर्को कुरो चाहिँ के छ भने हामीले राउटरबाट हैन, अब यो दुईटा त वायरलेस भइगयो है, मोबाइल र ट्याब वायरलेस हो, ल्यापटप पनि आजकल वायरलेस नै छ, छ कि छैन? ल्यापटप पनि वायरलेस छ, कतिले इन्टरनेटले कनेक्ट गर्छ, कतिले गर्दैन हैन। तर प्रिन्टर मेबी वायरलेस नहोला, कुनै ठाउँमा वायरलेस पनि प्रिन्टर छ अहिले है। मतलब इन्टरनेट त यहीसँग आउँछ नि त हैन, इन्टरनेट त यसले दिने हो। अर्को कुनै बाँकी छ? यो बाँकी छ र यसलाई वायरलेस लेखिदिउँ यहाँ, या यसलाई पनि अब जोडेर देखाइदिउँ ताकि भोलि गएर नबिर्सिनु होला तपाईँहरू। ल है, अब के छ भने हेर्नुहोस्, आइएसपीबाट राउटरमा गयो इन्टरनेट, इन्टरनेट राउटरबाट हाम्रो फोन हाम्रो ल्यापटपसम्म आयो, वायरलेस या वायरको थ्रु, दुईटा माध्यम हो, या त वायरलेस आउँछ या त वायरको थ्रु आउँछ हो।
वायर छ।
यति कन्सेप्ट क्लियर छ सबैलाई?
ठिक छ सर।
ल ठिक छ भने हामी अब राउटरले एउटा काम अर्को चाहिँ के गर्छ भने जहिले पनि उसले इन्टरनेटमा बसेर मतलब यसलाई के हुन्छ भने आइएसपी है, सरी आइएसपी लेख्ने ठाउँमा आइपिएस लेखेको छु, तपाईँहरूले पनि भन्नु हुँदैन है। ल फेरि ऊ बन्छ नि त, युपिएससी आइपिएससी भन्ने ठाउँमा पुग्ला है। ल यसो केही हेर्नुभयो भने भन्नु होला, अब Mistake हुनसक्छ, त्यसको लागि सरी है।
Okay sir.
ल हाम्रो राउटरको अर्को चाहिँ एकदमै राम्रो काम चाहिँ के छ भने एआरपी के हैन, उसले एआरपी प्याकेट फालिरहन्छ, यानि कि एआरपी रिक्वेस्ट जेनेरेट गर्छ हरेक मिनटमा या हरेक क्षण क्षणमा। मतलब हरेक त्यो बेला जति बेला तपाईँले ल्यापटपमा केही सर्च गर्दै हुनुहुन्छ, मोबाइलमा केही सर्च गर्दै हुनुहुन्छ हैन, या त त्यसलाई चलाएर युज गरिराख्नु भएको छ भने त्यति बेला राउटरले एआरपी प्याकेट फाल्छ, एआरपी रिक्वेस्ट जेनेरेट गर्छ। मतलब के हो यसको?
सर के हो त्यो एआरपी भने चाहिँ?
हो मैले पनि त्यही सोधेको है। एआरपी भनेको चाहिँ के हो? एउटाले त्यहाँ म्यासेजमा गरिरहेछ एड्रेस रिजोल्युसन प्रोटोकल।
Address address.
यसको मतलब चाहिँ के हो भने, यसको मतलब यसको काम चाहिँ के हो वास्तवमा, यो चाहिँ के भन्न चाहेको भने यसले चाहिँ के चेक गर्छ भने हाम्रो राउटरसँग कतिवटा डिभाइस कनेक्टेड छ है, हैन, हाम्रो राउटरसँग कतिवटा डिभाइस कनेक्टेड छ त्यो चेक गर्छ, अनि आइपी तिनीहरूको कति कति छ, यो चाहिँ एआरपी प्याकेटले चेक गर्छ हैन। हुन त अब कतिले यो ठाउँमा क्वेसन निकाल्न सक्छ, यदि एआरपी प्याकेटले नै यसरी गर्छ भने डिएचसिपीले के गर्छ त है। र अझै कुरो थपौँ यहाँ हामीले डिएचसिपी, यसरी क्वेसन उठ्दै जान्छ क्या बिस्तारै। यहाँ हामीले अब थप्ने हो डिएचसिपी है, अटो आइपी प्रोभाइडर। ओह मैले भन्नुभन्दा अगाडि यहाँ मेसेज आइरहेको है। अब डिएचसिपीले चाहिँ के गर्छ, एकजनाले भनिसक्नुभयो म्यासेजमा पनि, म पनि साइड साइडमा म्यासेज हेरिरहेको छु। अहिले म्यासेज नगर्दा नि हुन्छ, मैले सोधेँ भने चाहिँ भन्नु पर्यो है। ल हेरिसकेँ तपाईँको म्यासेज मैले। ल डिएचसिपीले चाहिँ के गर्छ हैन, डिएचसिपीले चाहिँ के गर्छ भने अटो आइपी जेनेरेट गर्छ। मतलब यसले आइपी जेनेरेट, राउटरमा आइपी जेनेरेट गर्ने काम कसले गर्छ भने हाम्रो डिएचसिपीले गर्छ है। ल यो एउटा पोइन्ट आइ, कतिले पोइन्ट यसो घुमाएर क्वेसन सोध्छ, त्यसैले कन्फ्युज हुनु पर्दैन क्या। ल हामी चाहिँ कहाँ थियो, एआरपी प्याकेटमा।
सर भन्छ एआरपीले चाहिँ राउटरमा कतिवटा डिभाइस कनेक्ट भएको छ त्यो भन्छ एआरपीले चाहिँ होइन, अनि डिएचसिपीले चाहिँ कतिवटा आइपीहरू जेनेरेट भइरहेछ त्यति होइन।
हजुर हजुर, डिएचसिपीले आइपी जेनेरेट गर्ने कामै गर्छ क्या, अटोमेटिक आइपी जेनेरेट गर्छ डिएचसिपीले। बुझ्नुभयो?
त्यही गेटवे भन्ने छ नि त्यही।
तपाईँले बुझ्नुहुन्छ, अझै क्लियर हुन्छ, त्यस्तो अड्किनु पर्ने केही छैन है। ल अर्को कुरो चाहिँ के छ भने यहाँ अब हैन राउट, अब मानौ तपाईँ अलिकति हामी अगाडि बढौँ है। अब एआरपी र डिएचसिपी भन्दा अलिकति अगाडि बढौँ। अलिकति अगाडि बढ्दाखेरि हाम्रो कुरो केमा आउँछ, आइएसपीबाट सक्यो, राउटरबाट सक्यो, या त मोबाइलमा आउँछ या ल्यापटपको कुरो गरौँ। जस्तै म अब ल्यापटप युज गरिरहेको छु होइन, मैले ल्यापटप युज गरिरहेको छु, म यहाँ लेख्छु google.com या google.com के लेख्नु, facebook.com होइन। हेर्नुहोस् मैले के लेखेँ, facebook.com। यसले मलाई फेसबुकको के दियो, पेज दियो।
Page थियो।
जस्तै तपाईँले पनि इन्टरनेटमा मतलब आफ्नो ब्राउजरमा जे पनि लेख्नुहुन्छ भने त्यसको या त त्यसले भन्छ तपाईँ एक्सेस गर्नुहोस्, या त त्यसले भन्छ तपाईँ एक्सेस गर्नु पाउनुहुन्न। इनकेस कति बेला एक्सेस गर्न पाउनुहुन्न र कति बेला हामीले एक्सेस गर्न पाउँछौँ। मानौ म एकछिन अलिकति अझै यहाँ कुरो गरौँ, त्यसपछि मानौ म होइन अब यहाँ लेख्छु yahoo.com या instagram.com, जे पनि लेखेँ भने यसले के गर्छ, या त मलाई त्यो पेज दिन्छ या त मलाई त्यो पेज दिँदैन हैन। अझै सजिलो बनाउनु भने या त मलाई त्यसले त्यो पेज दिन्छ या त त्यसले पेज मलाई त्यो दिँदैन। अब यसको मतलब चाहिँ के हो? यसको मतलब यो हो भने तपाईँले मोबाइलबाट लेख्नुभयो, मैले ल्यापटपबाट लेखेँ मानौँ हैन, मैले ल्यापटपबाट लेखेँ facebook.com। अब यो प्याकेट हेर्नुहोस् है, मानौँ म ल्यापटपबाट लेखेँ, अब मैले लेखेँ यहाँ चाहिँ facebook.com, के लेखेँ म यसलाई भन्छु मलाई facebook.com खोल, facebook.com हैन। मैले यसलाई कमान्ड दिएँ एउटा facebook.com। अब यसले यो प्याकेट कसलाई दिन्छ त? यसले यो प्याकेट दिन्छ राउटरलाई है। यसले राउटरसँग सोध्छ कि मलाई यो युजरले या यो आइपीले facebook.com भनेर रिक्वेस्ट पठाएको छ हैन, कमान्ड दिएको छ। राउटरले के गर्छ? हुन्छ, राउटरले के भन्छ? हुन्छ, म यो कमान्ड अगाडि पठाइदिन्छु। अब यसले चाहिँ के गर्छ भने आइएसपीलाई पठाइदिन्छ है। यसले कहाँ पठाइदियो? आइएसपीलाई। अब फेरि आइएसपीलाई यसले आइएसपी पठाइदियो। अब यसको केसमा, यो केसमा चाहिँ के भयो भने मैले facebook.com लेखेको हैन, सरी I mean ल्यापटपले facebook.com लेखेको, ल्यापटपले facebook.com, तपाईँ आफ्नो ल्यापटपबाट facebook.com लेख्नुभयो भने यो सोर्स आइपी भयो। कुन आइपी भयो? Source IP. अब हामीले आइपीको कुरो आयो भने आइपीको कुरो पनि गरौँ है। ल, हाम्रो आयो आइपीको कुरो, किनकि मैले यहाँ त आइपी मतलब एउटा प्याकेट लेखेँ हैन, एउटा प्याकेट लेखेँ facebook.com, यसले त्यो प्याकेटलाई राउटरनिर पुर्याइदियो र राउटरले त्यो प्याकेटलाई आइएसपीनिर पुर्याइदियो। अब आइएसपीले के गर्छ त? आइएसपीले फेरि यो प्याकेटलाई राउटरनिर पुर्याउँछ। अब यहाँ आएपछि एआरपीको खेल आयो कि एआरपीले भन्छ who is, अब यसको आइपी मानौ के छ, यसको आइपी मानौ 192.168.1.1 यसको आइपी भयो हैन। यहाँ धेरै कुरो एड हुँदै जान्छ, त्यसैले यताउता ध्यान दिने होइन है। अब यहाँ हेर्नुहोस्, अब यहाँ चाहिँ के आउँछ हेर्नुहोस्। अब यसको के छ भने अब प्राइभेटको भयो 192.1.0.1। ल, मैले एउटा आइपी यहाँ समथिङ लेख्थेँ हैन। यो केसमा तपाईँहरू अल्मलिन सक्नुहुन्छ, त्यसैले म यो 192.168.1.0 है। अब यहाँ अब पब्लिक आइपीको पनि कुरो आयो हैन, पब्लिक आइपी एउटा दिउँ है, अल्मलिनु पर्दैन है, त्यसैले ध्यानले हेर्नुहोस्, अल्मलिने काम नगर्ने। ल, पब्लिक आइपी मैले यसलाई दियो 22.24.1.2 ल हैन, एउटा टार्गेटको मैले यसलाई एउटा पब्लिक आइपी दियो। त्यसपछि अब यो त आइएसपी भइगयो हैन। अब अर्को कुरो चाहिँ तपाईँले के ध्यानमा राख्नु छ भने तपाईँको ल्यापटप है, तपाईँको मोबाइल फोन, तपाईँको ल्यापटप, तपाईँको प्रिन्टर, यो सबैसँग के हुन्छ भने एउटा एउटा प्राइभेट आइपी हुन्छ। के हुन्छ?
Private IP.
Private IP हुन्छ। र त्यो प्राइभेट जहिले पनि के काम छ भने प्राइभेट आइपीले प्राइभेट आइपीसँग कुरा मात्र गर्न पाउँछ र पब्लिक आइपीले पब्लिक आइपीसँग कुरो गर्न पाउँछ। मतलब हामी एका सहरको या एका देशको मान्छेले आपसमा मात्र कुरो गर्छौँ है। एउटा इक्जाम्पलको लागि भने यसो अल्मलिनु पर्दैन हैन। एका सहरको या त हामी एउटा मानव तराईवासी हो हैन, म त तराईवासी नै हो, एउटा इक्जाम्पलको लेखेको रूपमा लेख, मलाई मधेसी भाषा आउँछ, म मधेसीसँग कुरो गरेँ है, म पनि मधेसी त्यो पनि मधेसी, मधेसीसँग कुरो गरेँ होइन। अरूलाई त के थाहा, अरूले के बुझ्छ, केही बुझ्दैन होइन, because यो दुवै त मेरो मतलब उसको पनि मदर टङ र मेरो पनि मदर टङ हो होइन। यो पनि अलिकति ल्याङ्ग्वेज जस्तो भयो। अर्को एउटा सिम्पल इक्जाम्पलमा लिउँ है, अर्को एउटा सिम्पल इक्जाम्पलमा के लिउँ भने मानौ होइन, तपाईँ या म जोसुकै होस् होइन, आफ्नो एउटा कन्ट्रीभित्र कुरो गऱ्यो होइन, इन्टरनेसनल ल्याङ्ग्वेज हामीलाई आउँदैन या आउँछ है होइन। मानौ एउटा कन्ट्रीभित्र हामी दुवैजनाले कुरो गऱ्यौँ, अब हामीलाई बाहिर कुरो गर्नु छ भने हामीले कोसँग कुरो गर्ने त? त्यस्तो मान्छेलाई खोज्ने जसलाई इङ्ग्लिस पनि आउँछ र नेपाली पनि आउँछ, हो कि होइन? हामीले खोज्छौँ कि खोज्दैनौँ त्यस्तो? मतलब त्यस्तो माध्यमलाई खोज्छौँ, त्यस्तो मिडिएटरलाई खोज्छौँ या त्यस्तो मान्छेले खोज्छौँ, हो कि होइन? माध्यम भनेको आजकलको लागि रेटमा हाम्रो लागि गुगल हो होइन। यदि हामीलाई इङ्ग्लिसको कुनै वर्ड आएन भने हामी त्यही गुगलमा गएर सर्च गर्छौँ, एउटा माध्यम हो नि।
ट्रान्सलेटर।
हो, त्यही एउटा इक्जाम्पल ठहराउन मात्र खोजेको हो मैले। ल त्यसो भए यदि तपाईँहरूको एक्जाम डाउट क्लियर भइरहेछ भने हामीले अब कुरो गरौँ। यो प्राइभेट आइपीले यो प्राइभेट आइपी राउटरको प्राइभेट आइपीसँग कुरो गर्यो कि मलाई facebook.com they होइन, मलाई facebook.com page या रिक्वेस्ट देऊ भनेर मैले उसलाई मागेँ, या ल्यापटपले यो राउटरसँग मागेँ। अब यो राउटरले के गर्छ? यो राउटर तपाईँले ध्यान दिनु होला, यो राउटरसँग एउटा पब्लिक आइपी पनि छ र अर्को प्राइभेट आइपी पनि छ। अब राउटरनिर आयो facebook.com, यसले त्यो facebook.comलाई आफ्नो पब्लिक आइपीले, कुन आइपीले? आफ्नो पब्लिक आइपीले आइएसपीसँग कुरो गर्छ। अब because ISP त पब्लिक आइपी हो नै है। अब यो राउटरको पब्लिक आइपीले आइएसपीको पब्लिक आइपीसँग कुरो गर्छ, यानि कि यो सर्भरसँग कुरो गर्छ कि मलाई facebook.com देऊ, ठिक छ। यसरी अब त्यसपछि यसले भन्छ ल facebook.com access गर, यसले राउटरलाई दिन्छ। राउटरनिर आइसकेपछि यहाँ चाहिँ एआरपीले के भन्छ भने who is 1.1, यसले के भन्छ या who is 192.168.1.1, यसले त्यो भन्छ। त्यसपछि यो ल्यापटपले भन्छ म हुँ, अनि यो प्याकेटलाई फेरि यो ल्यापटपसँग पुर्याइदियो। यो बिचमा कति के काम भयो, हामीले त एउटै क्लिक गर्ने मात्र देरी छ, तर यो बिचमा के के भयो, ल्यापटपले राउटरसँग कुरो गर्यो, राउटरले सर्भरसँग कुरो गर्यो, सर्भरले फेरि ल खोल भने, त्यसपछि राउटरले ल खोल भनेर तिमीलाई दियो हैन। अब यो केसमा
राउटरमा सर प्राइभेट हुन्छ कि पब्लिक हुन्छ सर? राउटरमा दुवै हुन्छ है?
राउटरमा दुवै हुन्छ, त्यसैले यहाँ ग्राफमा हेर्न सक्नुहुन्छ मैले प्राइभेट आइपी र पब्लिक आइपी दुइटै लेखेको छु है राउटरनिर है। त्यसपछि ल यसको झमेला सक्यो भने हामीले एउटा नयाँ झमेला बोकौँ,
हुन्छ सर।
र त्यो नयाँ झमेला के छ भने आइपी। हामी कहाँ आइपुगेका छौँ? आइपी। अब हामीले आइपीको बारेमा कुरो गर्छौँ।
इन्टरनेट प्रोटोकल।
हातमा कपी डट भयो भने राम्रो हो, कुनै कुनै पोइन्ट नोट गर्नु होला तपाईँहरूलाई नै भने है। ल अब हामीले आइपीको कुरो गर्छौँ भने आइपी मेनली टु टाइप्सको भनेर हामीले जहाँ पनि हेरेको छौँ, बुझेको छौँ, सुनेको छौँ। अरू पनि टु टाइप हुन्छ, तर मेनमा टु टाइप नै हुन्छ, एउटा प्राइभेट अर्को पब्लिक, र अरू पनि टु टाइप हुन्छ। त्यो चाहिँ के हो भने एउटा स्टेटिक अर्को डाइनामिक है। मतलब टोटल त चार टाइप्सको हो, तर हामीले पढ्ने बेला एकताली पब्लिक प्राइभेट पढ्छौँ र एकताली स्ट्याटिक डाइनामिक पढ्छौँ, किनकि यो दुईटा पार्ट भनेको छुट्टै ठाउँमा छ र यो दुईटा पार्ट भनेको छुट्टै ठाउँमा छ, ठिक छ नि।
ठिक छ सर।
ल सबभन्दा पहिला अब हामीले आइपीको टाइप्स लेखौँ है। यहाँ अलरेडी तपाईँहरूको अगाडिमै छ एउटा प्राइभेट र एउटा पब्लिक है। त्यसैले अब अलिकति कपीमा लेख्ने बेला आइपी टाइप्स भनेर लेख्नुहोस् न, तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ, ठिक छ। त्यसपछि अब हामीले के गर्छौँ भने एउटा पब्लिक र एउटा प्राइभेट। अब पब्लिक भनेको कस्तो आइपी र प्राइभेट भनेको कस्तो आइपी भने यहाँ इक्जाम्पलमा हेर्न सक्नुहुन्छ। र यति हामीले बुझेको कुरोबाट पनि हामीलाई अनुमान भइसक्यो नि पब्लिक कस्तो प्राइभेट कस्तो हो भनेर है। कुनै डाउट छ भने भन्नुहोस् अहिले।
छैन सर।
सर
हजुर
एक पब्लिक कस्तो र प्राइभेट कस्तो एकपल्ट फेरि भनिदिनु न छोटकरीमा।
हुन्छ, म पब्लिक र प्राइभेटको अहिले डेफिनेसन पनि दिन्छु म तपाईँहरूलाई, सानो दिन्छु, धेरै ठुलो दिँदैन हैन, ताकि झमेलै नहोस्, एउटा सानो दिन्छु, धेरै ठुलो दिँदैन है। ल अब हामीले कुरो गर्छौँ पब्लिक आइपी र प्राइभेट आइपी। पब्लिक आइपी भनेको त्यो आइपी तपाईँले लेख्न पनि सक्नुहुन्छ, बुझ्न पनि सक्नुहुन्छ, ध्यानमा राख्दा पनि हुन्छ हैन। पब्लिक आइपी भनेको त्यो आइपी जुन चाहिँ राउटरसँग हुन्छ है र आइएसपीसँग हुन्छ। अर्को चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ पब्लिक आइपीमा आफ्नो पब्लिक आइपी भने आफ्नो ऊ मतलब आइएसपी प्रोभाइडरको पनि नाम लेख्न सक्नुहुन्छ। पब्लिक आइपी कोसँग छ? आइएसपीसँग छ। आइएसपी भनेको को? हाम्रो एनटिसी एनसेल हो हैन। मतलब हाम्रो एनटिसी र एनसेलसँग के छ भने पब्लिक आइपी छ है। र अर्को पब्लिक आइपी कोसँग छ? हाम्रो राउटरसँग छ। अर्को आइपीको अर्को पनि टाइप्सहरू छ हैन, एबिसिडी गरेर पनि छ, त्यो पनि बुझ्छौँ। पहिला चाहिँ मेनली यो दुईटा बुझौँ है। अब हामीले यसलाई अर्को पनि भन्दाखेरि के भन्न सक्छौँ? अर्को हामीले भन्न सक्छौँ पब्लिक आइपी। अब लेख्ने थ्रुमा शैलीमा, लेख्ने शैलीमा लेख्छौँ भने पब्लिक आइपी भनेको त्यो आइपी हो जसले एलाउ गर्छ अरू डिभाइससँग पुग्नलाई है, जसले एलाउ गर्छ अरू डिभाइससँग पुग्नलाई या कुरो गर्नलाई या कनेक्ट हुनलाई एउटा नेटवर्कबाट है। अरू पनि केही सजिलो गर्नु छ यसलाई भने अर्को अलिकति अझै सजिलो गर्न सक्नुहुन्छ। Public IP use to connect a device to the internet हैन। यसरी सिम्पल भाषामा आफ्नो भाषामा लेख्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ है। अब हामीले प्राइभेट आइपी भनेको के हो? कति ठाउँमा त प्राइभेट आइपीलाई लोकल एरिया आइपी पनि भनिदिन्छ हैन, लोकल एरिया नेटवर्क पनि भनिदिन्छ, ल्यान भनेर पनि चिन्छौँ हामीले है। र पब्लिक आइपीलाई व्यान भनेर पनि चिन्छौँ हैन। यसको पनि हामीले कुरो गर्छौँ ल्यान म्यान व्यानको, तर अहिले पब्लिक र प्राइभेटको कुरो गरिरहेको छौँ है। आजको टोटल क्लास हाम्रो नेटवर्किङकै हो कि अरू कुनै पनि छैन, अरू केही छैन। भोलिदेखि फेरि नेटवर्किङ हुँदैन, अलिअलि हामीले कहीँ कहीँ हेर्छौँ। त्यसैले जे कुरो छ आजै गर्छौँ।
सर, यो डिएचसिपी भन्नुभयो नि अघि, डिएचसिपीले यत्तिकै आइपी एड्रेसहरू बनाउँछ भने त्यो चाहिँ किन बनाउँछ?
हेर्नुहोस्, डिएचसिपीले अटोमेटिक आइपी एड्रेस जेनेरेट गर्छ कि ताकि तपाईँ राउटरसँग कनेक्ट हुन सक्नु पर्यो नि त। तपाईँलाई राउटरसँग कनेक्ट गर्नको लागि उसले आइपी जेनेरेट गर्छ। तपाईँले जब अब मानौ एउटा वाइफाई छ है, मैले वाइफाई डिस्कनेक्ट गरेँ भने त गइहाल्यो, तर पनि हैन। ल यहाँ मानौ यति वाइफाई छ हैन। अब मैले यो लर्न एक्सप्लोइटमै मानौ क्लिक गरेँ हैन, क्लिक गरेँ भने यसले चाहिँ के गर्छ भने यो डिभाइसले त्यो राउटरसँग कनेक्ट हुने कोसिस गर्छ है। र जब कनेक्ट हुन बित्तिकै डिएचसिपीले अटोमेटिक यो डिभाइसले एउटा आइपी दिन्छ। के दिन्छ? ताकि डिएचसिपीले अटोमेटिक तपाईँलाई आइपी दिन्छ ताकि राउटरले तपाईँलाई चिन्न सकोस् कि हो मसँग कुन चाहिँ डिभाइस कनेक्टेड छ है। के को लागि हो? ताकि राउटरले तपाईँलाई चिन्न सकोस् कुन डिभाइस मसँग कनेक्टेड छ।
सर, भनेपछि हाम्रो
अलिकति सजिलो वेमा बुझ्नुभयो भने राम्रो छ। हजुर
ल्यापटप फोनहरूको आफ्नै आइपी एड्रेस हुँदैन, उ त्यो डिएचसिपीले दिन्छ हामीलाई आइपी एड्रेस।
हजुर हजुर। कुनै कुनै बेला तपाईँको आइपी हुनसक्छ 192.168.1.1, भोलि 2 पनि हुनसक्छ, पर्सि 3 पनि हुनसक्छ। आइपी चेन्ज भइरहन्छ, ठिक छ। विभिन्न ठाउँहरूमा गएपछि तपाईँको विभिन्न राउटरहरूमा पनि बेग्लै बेग्लै आइपी दिन्छ। ल अर्को मैले के भने प्राइभेट आइपी भनेको कस्तो आइपीहरू? लोकल एरिया नेटवर्क भनेर पनि बुझिन्छ है। अर्को तपाईँले अर्को पनि भाषामा अलिक भन्ने हो भने यसलाई के के भन्छ भने प्राइभेट आइपी, हजुर, प्राइभेट आइपी चाहिँ नेटवर्क सिक्युरिटीलाई पनि इन्क्रिज गर्ने काम गर्छ रे। प्राइभेट आइपीले नेटवर्कको सेक्युरिटीलाई पनि इन्क्रिज गर्ने काम गर्छ, किनकि बाहिर पब्लिक आइपीबाट डाइरेक्ट एट्याक तपाईँसँग आउँदैन है। तपाईँको प्राइभेट आइपी कसैले पाए पनि तपाईँसम्म एट्याक गर्न पाउँदैन उसले, किनकि प्राइभेट आइपी प्राइभेट आइपीसँग कुरो गर्छ र त्यो प्राइभेट आइपी तपाईँकै राउटरकै हुनुपर्छ, अनि मात्र त्यो कुरो हुन्छ, अनि मात्र त्यसले आफ्नो बिचमा इन्फर्मेसन सेयर गर्छ। त्यसैले यसले नेटवर्क सिक्युरिटीलाई पनि इन्क्रिज गर्छ भनेर भन्छ कति ठाउँमा है। मतलब प्राइभेट आइपी पब्लिक आइपीको तुलनामा बढी सिक्योर छ भनेर पनि भन्छ है, किनकि त्यो व्यक्ति तपाईँको घरमै आउनु पर्यो नि त तपाईँको राउटरसँग कनेक्ट गर्नलाई, त्यसपछि तपाईँलाई एट्याक गर्छ। ल, अब हामीले पब्लिक आइपी र प्राइभेट आइपीको बारेमा के बुझ्यो? के एउटा थ्योरिकली लेख्ने हो कि बुझ्दा हुन्छ? बुझ्यो?
बुझ्यो, लेख्नु पर्दैन।
बुझ्यो सर, बुझ्यो। बुझ्यो सर, लेख्नु पर्दैन।
सर, हामी डाइरेक्टली त पब्लिक आइपी कनेक्ट हुन सक्दैनौँ होला।
ल, बुझ्नुभयो भने राम्रो कुरो हो हैन। यस्तो थियो अलिअलि सानो कुरोहरू, मतलब यस्तो थ्योरीहरू त तपाईँले गुगलमा सर्च गर्दा नि पाउँछ है, बुझ्नु जरुरी छ मेन कुरो।
मेन टर्म थाहा पाउनु पर्यो होइन सर, टर्म थाहा भएपछि पछि नै खोज्दा भइहाल्यो नि सर।
फेरि पछिको आसमै नबस्ने, कति पछिको आसमा बसेपछि बसेको बसे हुन्छ। अर्को मैले कुरो गरेको थिएँ पब्लिक आइपी प्राइभेट आइपी, अर्को चाहिँ के दुईटा के थियो? स्ट्याटिक आइपी र डाइनामिक आइपी है,
Dynamic IP.
Right. अब यो फेरि यो दुईटा चाहिँ के हो हैन? हामीले आइपीको बारेमा बुझ्यो, पब्लिक आइपी छ, प्राइभेट आइपी छ, तर फेरि माथिबाट यो दुईटा थपेर आयो के हैन, यो स्ट्याटिक आइपी र डाइनामिक आइपी है। अर्को पनि ल्यान्दी प्रोसेसमा आयो है। अब भनेको यो दुईटा चाहिँ के हो? यो दुईटा चाहिँ कसलाई मतलब कसलाई दिएको छ त हैन, कुन चाहिँ डिभाइसलाई एलोकेट गरेको छ यो दुईटा आइपी? हामीले भन्नुपर्दा, हामीले बुझ्नुपर्दा हैन, यो दुईटा आइपी चाहिँ कस्तो रहेछ भनेर बुझ्छौँ। बुझ्दाखेरि कुन चाहिँ डिभाइसले यसलाई मतलब यो आइपीलाई एलोकेट गर्छ? ओहो, एक मिनट है, मेरो कल पो आयो। ल है, हामीले के गरिरहेको छौँ भने स्ट्याटिक आइपी र डाइनामिक आइपीको कुरो गरिरहेको छौँ है। अब स्ट्याटिक आइपी र डाइनामिक आइपी भन्दा यो दुईटा कस्तो डिभाइसहरूलाई दिएको छ त? के हाम्रो डिभाइस, हाम्रो ल्यापटप र फोनहरू होइन त? हुन पनि सक्छ, हेरौँ। ल, अब यो दुईटा कस्तो डिभाइसलाई दिएको छ भनेपछि पहिला हामीले बुझ्छौँ स्ट्याटिक आइपी। दुई शब्दमा बुझ्न सक्छौँ यसलाई, धेरै ल्याङ गर्नु पनि पर्दैन, धेरै ल्यादी बनायो भने हाम्रो लागि ल्यादी हुन्छ। त्यसैले यो दुईटालाई हामीले दुई शब्दमा बुझ्दाखेरि पहिलो हेर्नुहोस् है, पहिलो स्ट्याटिक लेख्न सक्नुहुन्छ स्ट्याटिक आइपी भनेर, फेरि पछि गएर बिर्सनु भयो होला है कि यो पनि आइपीकै पार्ट हो भनेर, फेरि के थाहा बिर्स्यो भने गयो। त्यसैले स्ट्याटिक आइपी कपीमा लेख्न सक्नुहुन्छ, नोटबुकहरू छ भने लेख्नुहोस् है। तपाईँहरूको भिडियोको लागि म यहाँ पनि लेखिदिन्छु स्ट्याटिक आइपी है। भिडियोको लागि यहाँ लेखिदिउँ स्ट्याटिक डाइनामिक। ल, स्ट्याटिक र डाइनामिक है। अब यो दुईटा कस्तो आइपी हो? सबभन्दा पहिला हामीले कुरो गर्छौँ स्ट्याटिक आइपीको बारेमा। स्ट्याटिक आइपी भनेको त्यो आइपी हो जुन चाहिँ एउटा वेबसाइटलाई प्रोभाइड गरेको हुन्छ, वेब एप्लिकेसनलाई दिएको हुन्छ, वेब सर्भरलाई दिएको हुन्छ।
भन्नुपर्दा त्यो हो भने जुन चाहिँ एउटा वेबसाइटलाई दिएको छ हामीले बुझ्दाखेरि है, वेब एप्लिकेसन वेब सर्भर पनि हो, तर वेबसाइटलाई दिएको छ। वेबसाइट भनेको सबैले बुझ्छ होला है। जस्तै हाम्रो तपाईँहरूको कलेजको पनि वेबसाइट होला, कतिले पोखरा युनिभर्सिटी होला हैन, कतिको युके मतलब के अरे त्रिभुवन युनिभर्सिटीबाट एफिलिएट होला हैन। त्यसैले तपाईँको कति स्कुलबाट छ, मतलब स्कुलको पनि पहिलाको पढ्नु भएको स्कुलहरूको पनि वेबसाइट होला हैन। त्यो सबै वेबसाइटलाई एउटा स्ट्याटिक आइपी दिएको छ कि हैन, एउटा के दिएको छ भने स्ट्याटिक आइपी दिएको छ। त्यो आइपी उहाँको मतलब त्यो वेबसाइटको चेन्ज हुँदैन हैन, त्यो आइपी चेन्ज नहुने आइपी हो। यदि स्ट्याटिक आइपी हर दिन चेन्ज हुने हो भने त्यसमा आउने ट्राफिक कम भइहाल्छ, त्यसमा ट्राफिक आउँदैन। मतलब तपाईँलाई यस्तो वेबसाइट चाहिएछ जुन वेबसाइटमा हरेक दिन आइपी चेन्ज भइरहेछ र हरेक दिन ट्राफिक कम भइरहेछ। यानि कि मैले एउटा वेबसाइट बनाएँ, एमाजोन जस्तो वेबसाइट बनाएँ, ल हाम्रो नेपालमा त दराज छ हैन, दराज जस्तो वेबसाइट बनाएँ। अब मैले त्यसको नाम लेखिदियो खुकु.com ल है। अब त्यो खुकु.com को हरेक दिन आइपी चेन्ज भइरहेछ, मतलब हरेक दिन त्यो खुकु.com को आइपी चेन्ज भइरहेछ भने जति कस्टमर मलाई चाहिने त्यो कस्टमरै आउँदैन मसँग हैन। आज खुकु.com को आइपी यो छ, भोलि गएर अर्को छ, पर्सि गएर अर्को छ। या त मैले आफ्नै घरको एड्रेस हरेक दिन चेन्ज गर्ने हो भने मसम्म कोही मान्छे आइपुग्छ? आउँदैन। त्यस्तै हो, त्यही केस हो कि स्ट्याटिक आइपी र डाइनामिक आइपी। स्ट्याटिक आइपी भनेको पर्मानेन्ट एड्रेस, अर्को भाषामा भन्दाखेरि पर्मानेन्ट एड्रेस हो है, पर्मानेन्ट आइपी। स्ट्याटिक आइपी मतलब पर्टिकुलरली त्यही वेबसाइटको लागि, अरू वेबसाइटको लागि त्यो आइपी दिन सकिँदैन, त्यसले त्यो आइपी किनेको हो। क्लियर छ? हेलो हेलो,
हजुर सर, हजुर सर,
क्लियर छ।
हजुर हजुर सर, यस सर।
क्लियर छ सर।
मलाई लाग्यो मेरो साउन्ड गयो, नेट त गएन जस्तो पनि लागेको थियो
सुनिरहेको छु।
है। स्ट्याटिक आइपी भनेको त्यो आइपी जुन चाहिँ चेन्ज नहुने, सर्टकटमा भन्दाखेरि है, अलिकति बढाएर पनि भन्नु होला इन्टरभ्यूमा, त्यस्तै होइन कि चेन्जै नहुने, कस्तो डिभाइसलाई के को लागि वेबसाइटको लागि चाहिँ दिएको हुन्छ, यसरी भन्दा हुन्छ। डाइनामिक आइपी भनेको कस्तो हो? डाइनामिक आइपी भनेको त्यो आइपी जुन चाहिँ चेन्ज भइरहने है। अहिले मेरो डिभाइसको आइपी 192.168.1.1 छ भने भोलि मेरो डिभाइसको आइपी 192.168 मतलब 192.168.1.2 हुनसक्छ, भोलि 3 पनि हुनसक्छ। It's a changeable है। यो आइपी हरेक क्षण पनि हुँदैन, मतलब हरेक दिन चेन्ज भइरहेको हुन्छ। एकतालि तपाईँको ल्यापटप रिस्टार्ट गर्नुहोस्, भोलि चेन्ज हुन्छ, भोलि गएर त्यो आइपी हुँदैन, भोलि अर्को आइपी आउन सक्छ। तपाईँलाई राउटरले अर्को आइपी दिन सक्छ है। त्यो आइपी डाइनामिक आइपी हो जुन चाहिँ चेन्ज भइरहने। क्लियर छ यो पनि? दुई शब्दमा यति नै हो।
सर।
हाम्रो
अनि सर के भन्छ तपाईँको जस्तो ल्यापटप छ वा पिसी छ होइन, पिसीमा चाहिँ स्ट्याटिक पनि दिन सकिन्छ नि सर?
पिसीमा स्ट्याटिक दिन सकिन्छ किन?
जस्तो सर जस्तो इक्जाम्पल सर, जस्तो कुनै एउटा कलेज छ, इक्जाम्पल कलेज छ होइन, कलेजको जसरी एउटा के इलेक्ट्रोनिक्स डिपार्टमेन्ट भयो, एउटा कम्प्युटर डिपार्टमेन्ट, एउटा IT department, तर सबैको तिनीहरूको डिपार्टमेन्टमा त आइपी सबैको छुट्याएको हुन्छ नि, त्यो त स्ट्याटिक भयो नि सर।
तपाईँले केही वेबसाइट होस्ट गर्नुभएको छ? होइन होइन होइन, मैले त्यो पनि भन्न चाहेको होइन। स्ट्याटिक आइपीलाई तपाईँले पब्लिक आइपीसँग जोड्न सक्नुहुन्छ, त्यो पब्लिक आइपी नै हो।
हजुर सर।
र डाइनामिक आइपीलाई तपाईँले प्राइभेट आइपीसँग जोड्न सक्नुहुन्छ।
हजुर।
हेर्नुहोस्, किनभने अब राउटरको केसमा तपाईँको आइपी चेन्ज हुन सक्छ, ठिक छ, तर सर्भरको रूपमा तपाईँको आइपी चेन्ज हुँदैन है।
हजुर।
facebook.com यदि मैले सर्च गरिरहेको छु भने त्यो त वर्ल्ड वाइड हो नि, जसले पनि सर्च गर्न पाइरहेछ, हो कि होइन?
हजुर सर। हजुर।
हो, facebook.com यदि मैले सर्च, मेरो स्क्रिन गयो जस्तो छ
हजुर सर, गयो सर।
है। facebook.com यदि मैले सर्च गरिरहेको छु भने त्यो facebook.com जसले नि सर्च गर्न सक्छ, मतलब म कुनै पनि ठाउँमा गएर त्यसलाई सर्च गर्न सक्छु, कुनै एरियामा गएर त्यसलाई सर्च गर्न सक्छु, त्यसमा कुनै प्रतिबन्ध छैन कि।
हजुर सर।
तर त्यही मैले एकछिन म स्क्रिन सेयर गरौँ। त्यही मैले अब तपाईँको कलेजको एउटा ऊ भयो होइन, तपाईँको कलेजको एउटा साइन्स डिपार्टमेन्ट भयो मानौँ होइन, IT department भयो। मैले तपाईँको कलेजको IT डिपार्टमेन्टलाई कलेजको बाहिर गएर हेर्न सक्छु?
मिल्दैन सर।
सकिँदैन। हो, त्यसैले त्यसलाई डाइनामिक आइपी नै भन्न सकिन्छ, स्ट्याटिक आइपी भन्न सकिँदैन। स्ट्याटिक आइपी भनेको नन चेन्जेबल के, चेन्जै नहुने, वर्ल्ड वाइड युज हुन सकिने त्यस्तो आइपी।
हजुर सर।
ल हजुर,
अनि सर एउटा अझै कुरा सर, एउटा डाउट भयो सर होइन, जस्तो हामी राउटर कन्फिगर गर्थ्यौँ नि सर सिस्कोको राउटरहरू, अनि त्यसमा फेरि स्ट्याटिक्स भनेर दिइन्छ नि, अनि एउटा डिएचसिपी भनेर एलोकेट गर्छ डाइनामिक होइन।
सर सुन्नुहोस् न।
हजुर,
अनि त्यस्तो डिपार्टमेन्टहरू जति भयो भने, जस्तो सेल डिपार्टमेन्ट भयो, एडमिन डिपार्टमेन्ट भयो भने सबैको बेग्ला बेग्लै हामीले आइपी एसाइन गर्थ्यौँ नि सर, स्टार्टिङ आइपी त त्यो हुन्छ नि सर। अनि त्यो भनेको डाइनामिक भयो कि स्ट्याटिक भयो सर त्यो?
यस्तो त्यो आइपीलाई भोलि गएर तपाईँले चेन्ज गर्न सक्नुहुन्छ।
हजुर सर, गर्न सकिन्छ।
हो,
डिएचसिपी भनेपछि डाइनामिक भयो नि त अटोमेटिक।
इभन त्यो आइपी चेन्ज भइरहेछ भने त्यो आइपीलाई डाइनामिक आइपी भन्न सक्छु। यदि पर्टिकुलरली त्यो आइपी तपाईँ अब मतलब एकैताली महिना दिन वर्ष दिनमा चेन्ज भइरहेछ भने त्यसलाई हामीले स्ट्याटिक आइपीमा पनि भन्न सक्छौँ।
हजुर सर।
बुझ्नुभयो?
सर डाइनामिक भनेको सर अटोमेटिक चेन्ज हुनु होइन र सर?
हजुर हजुर, एकताली तपाईँको डिभाइस रिस्टार्ट भयो भने त्यो आइपी चेन्ज हुन्छ।
हजुर सर।
एकताली तपाईँले फ्लाइट मोड, तपाईँहरूसँग मोबाइल छ लाइभै गर्नलाई मोबाइल छ नि, सबैको हातमा छ?
हजुर सर। सर। हजुर सर।
आफ्नो आइपी चेक गर्नुहोस् अहिले कति छ, छिटो आफ्नो आइपी चेक गर्नुहोस् मोबाइलको अहिले कति छ, हेर्नुभयो कति छ?
वान मेरो आइपी भनेको 192.168.1.66।
ओ होइन होइन, मैले त्यो आइपी चेक गर्नु भने होइन,
कुन सर?
यहाँ हेर्नुहोस् मेरो स्क्रिन सेयर छ नि,
हजुर सर।
गुगलमा गएर हेर्नुहोस् आइपी या my IP भनेर लेख्दा नि आउँछ होला। What is my IP, यो साइटबाट हेर्न सक्नुहुन्छ यदि अन्त्य कुनै साइट छैन, हेर्नुहोस् होइन मेरो आइपी अहिले यो हो, फेरि एट्याक हान्नुलाई दिएको होइन,
हजुर सर।
मेरो आइपी यो हो। तपाईँहरू सबैले गुगलमा सर्च गर्नु मोबाइल।
यो त सर यो पब्लिक आइडी भयो होइन सर, आइपी भयो?
हजुर हजुर, पब्लिक आइपी हो, त्यसैले त्यो मेरो राउटरको आइपी पनि भन्दा हुन्छ है।
हजुर सर।
त्यसैले अब आफ्नो आफ्नो मतलब मोबाइलमा सर्च गर्नुहोस् आइपी एड, सबैको आइसक्यो?
हजुर सर।
आयो सर।
सबैको आइसक्यो भने आफ्नो मोबाइलको फ्लाइट, आफ्नो मोबाइललाई फ्लाइट मोडमा हाल्नु, फ्लाइट मोडमा लानुहोस्। मतलब इन्टरनेट कुनको थ्रुले कनेक्ट छ, वाइफाईको थ्रुले भने फ्लाइट मोडमा हाल्नुहोस्, वाइफाईलाई अफ गर्नुहोस्।
हजुर सर।
र यदि डेटाको थ्रुले हुनुहुन्छ भने फ्लाइट मोड गर्दा काफी छ, फ्लाइट मोडमा गर्नुहोस्। भयो सबैको?
भयो सर।
हजुर सर।
अब अन गर्नुहोस् त्यसलाई।
गरियो सर।
हो, सेम यो पेजलाई रिफ्रेस गर्नुहोस् या सेम पेजलाई फेरिदेखि ओपन गर्नुहोस् र पहिलाको आइपी र अहिलेको आइपी हेर्नुहोस् चेन्ज छ कि छैन। मैले गरेँ भने मेरो स्क्रिन फेरि छ्याटै जान्छ, फेरिदेखि कनेक्ट गर्नुपर्छ, त्यसैले मैले गर्दैन, तपाईँहरूलाई देखाएको हो।
चेन्ज भयो सर।
चेन्ज भयो नि?
हजुर।
हो, it means कि यो डाइनामिक आइपी हो,
IPv6 मात्रै चेन्ज भएन, IPv4 चाहिँ चेन्ज भएन नि, किन?
त्यो पनि चेन्ज हुन्छ कुनै बेला, अब कुनै कुनै बेला नहुन पनि सक्छ है।
मेरो पनि भएन सर।
तपाईँको नि भएन,
हजुर छैन भएको।
मतलब तपाईँको राउटर चेन्ज भएन। यदि त्यस्तो भइरहेछ भने तपाईँहरू सबै राउटरबाट होइन मोबाइलबाट आउनुहोस्, मतलब डेटाबाट। र जो जो डेटामा हुनुहुन्छ त्यसले गर्नुहोस्,
होइन, चेन्ज भएको छ सर। ल्यापटपबाटै गर्दा पनि चेन्ज भइरहेको छ सर।
चेन्ज हुन्छ कुनै कुनै केसमा हुँदैन कि कुनै कुनै बेला हुँदैन। यदि भइरहेको छैन भने मोबाइलबाट हो भने फिक्सै हुन्छ, राउटरबाट हो भने कुनै कुनै बेला हुँदैन कि कुनै कुनै बेला हामीले राउटरलाई नै अफ गर्नुपर्छ र त्यो केसमा फेरि तपाईँको सबै नेट जान्छ अनि क्लासको बिचमा ल्याङ हुन्छ होइन र। त्यसैले तपाईँले यो प्र्याक्टिकल रूपमा हेर्न सक्नुहुन्छ है, आफ्नो राउटर अफ गरेर
राउटरबाट भइरहेको छ सर।
हुन्छ सर, हुन्छ। पछि हेरौँ।
क्लास सकेपछि। ल ठिक छ, यो भयो भने यो हेर्नु सबैले हेर्नु मतलब हेर्नुभयो भने हामी अगाडि बढ्छौँ है।
सर सुन्नु न।
हजुर
हेलो सर, यो जुन स्ट्याटिक आइपी छ नि, जुन तपाईँले भन्नुभयो वेबसाइटको,
हजुर हजुर
त्यो आइपी भनेको जुन डोमेन किन्दाखेरि किन्छ नि त्यतिखेर नै गर्ने हो त्यो आइपी के हो?
दिन्छ, हजुर हजुर त्यतिखेर नै दिन्छ। हामीले डोमेन किन्ने बेला नै आइपी दिन्छ है,
ए हुन्छ सर।
र त्यो आइपी त्यही डोमेनको हुन्छ।
सर, यो डेटा चाहिँ
डोमेन नेम नै आइपी हो नि त खासमा होइन र? आइपीलाई डोमेन नेममा कन्भर्ट गरे हो नि।
डोमेन नै आइपी हो कि
प्राइभेट हो कि पब्लिक हो?
ए।
डोमेनलाई यसको कुरोमा पनि यसको बारेमा पनि हामीलाई धेरै टाइम छ कुरो गर्नलाई, र त्यस्तो त्यो कुरोहरू पनि छ, हामीले गर्छौँ, त्यसैले आत्तिनु पर्दैन कि। ल सबभन्दा पहिला अहिले हामी यहाँ छौँ, स्ट्याटिक र डाइनामिक क्लियर भयो नि?
सर,
भयो सर।
सर, डेटाले कनेक्ट गर्दाखेरि चाहिँ प्राइभेटमा आइपी एड्रेसमा हुन्छ कि पब्लिकमा हुन्छ?
के फेरि भन्नु त?
अब हामी वाइफाई अफ गरेर डेटामा कनेक्ट गऱ्यौँ, हाम्रो आइपी एड्रेस चेन्ज भयो नि त।
चेन्ज भयो, मतलब दुइटैमा हुन्छ कि, दुइटैमा तपाईँको आइपी एड्रेस चेन्ज हुन्छ, कुनै कुनै बेला हुँदैन, तर अधिकांश हुन्छ भनेको के।
डेटामा युज गर्दाखेरि चाहिँ कहाँ यो हामी आइपी पब्लिकमा हुन्छ कि प्राइभेटमा हुन्छ?
पब्लिकको आइपी कुरो हेर्दा प्राइभेट आइपी पनि चेन्ज हुन्छ, प्राइभेट आइपी त झनै चेन्ज हुन्छ, तर मैले अहिले कुरो गरेको पब्लिक आइपीको है। हामीसँग अर्को एउटा इमेज छ, तपाईँले हेर्न सक्नुहुन्छ, डायग्राम छ IPv4 भनेर है, छ नि। अब हामीले अलिकति यसको बारेमा कुरो गरौँ, IPv4 र IPv6 को बारेमा कुरो गर्छौँ। इमेज सबैले हेरिराख्नु भएको छ?
देखेको सर।
IPv4 कति बिटको हुन्छ भने 32 बिटको, लेख्न पनि सक्नुहुन्छ है, भोलि गएर बिर्सिनु पर्दैन, त्यसैले लेख्न नि सक्नुहुन्छ तपाईँहरूले।
हजुर सर।
32 बिटको हुन्छ है। कति दिनु भएको छ, के हो यो कार्ड दिनु भएको छ?
हजुर सर।
इमेज मैले गुगलबाट उठाएको हो नि त, कहाँ मैले बनाएको? बुझाउनलाई इमेज चाहिँदैन डायग्राम। ल है, हेर्नुहोस् है, IPv4 32 बिटको हुन्छ है। त्यसपछि IPv4 कै कुरो गर्दाखेरि अब IPv4 32 बिटको हुन्छ भनेर त्यसैले म अलिकति यहाँ डायग्राममा जाउँ है। यो हुन दिउँ, यो मेटाइदिउँ, यो मेटाउँदा हुन्छ
हुन्छ हुन्छ, पठाइदिनु।
हे। ल अब हामीले मेरो ल्यापटपमा धेरै लोड पऱ्यो जस्तो छ, नाइन ग्वाइ ग्वाइ आवाज गरिरहेको छ। 192.168.1.1 है। यसको बारेमा हामीले कुरो गर्छौँ अहिले। यो IPv4 को पार्ट हो है, यो IPv4 को पार्ट हो, डट पेन कहाँ छ अरे? यो IPv4 को पार्ट हो हैन, यो IPv4 हो भन्दा हुन्छ। IPv4 को पार्ट के हो? IPv4 हो है। अब यसमा चाहिँ के छ भने यो 192 है, अब हामीले यहाँबाट पनि अलिकति यस्तो गरौँ, यस्तो गरौँ, यस्तो गरौँ र यो वानलाई यस्तो गरौँ। मलाई लाग्छ रफ देखेर राम्रो देखिराख्न छैन मलाई है, अलिकति 192.168.1.10 है। अब ठिक छ। अब यसलाई मेटेर फेरिदेखि बनाऊ है, यो गयो, यो गयो, ल।
अब यो आइपी चाहिँ अलिकति ठुलोमा मैले लेखेँ, यो चाहिँ देखिराखेँ होला है। यो पार्ट अनि यो पार्टको कुरो गर्छौँ, त्यसपछि यो 1 को कुरो गर्छौँ र यो 10 को कुरो गर्छौँ है। यो 192.168.1.10 जुन हाम्रो प्राइभेट आइपी हो, जुन हाम्रो IPv4 हो। यहाँ चाहिँ हामीले के गरेर बुझ्छौँ भने IPv4 हो है। यो प्रत्येकमा है, सबैमा, एउटामा होइन, मैले सबैको कुरो गरेँ। यो चाहिँ 8 बिट्सको हुन्छ। कति बिटको हुन्छ? 8 बिट्सको हुन्छ।
8 बिटको।
192 8 बिट्सको छ, 168 8 बिट्सको छ, 1 8 बिट्सको छ र 10 8 बिट्सको छ। अब बिट र बाइट हामीले त नर्सरीतिर पनि, सरी के अरे 1 2 तिर पनि पढ्छौँ यसो होइन, त्यति बेला नै हाम्रो क्लियर भइहाल्छ होइन बिट र बाइटको कुरो त। तर पनि ध्यान दिनुहोस्, 192 8 बिट्सको छ, 168 8 बिट्सको छ, 1 पनि 8 बिट्सको छ र 10 पनि 8 बिट्सको छ। अब यो भनेको के हो भने 8 bits is equal to 1 byte हुन्छ। यो त सबैलाई थाहा छ होइन, थाहा छैन भने म लेखिदिउँ। ल
थाहा छ सर।
थाहा छ सर।
थाहा छ, ल हुन्छ हुन्छ, थाहा छ भने त भइगयो। गुगल पनि गर्नु होला, यो बिट बाइट्स भनेको के हो, बिट्स भने सबैलाई यादै हुन्छ भन्ने होइन, कहाँ एक दुई क्लासको कुरो अहिले पनि याद हुन्छ होला। मैले चाहिँ 5मा पढेँ होला है, 1 2मा त छैन होला, खै याद पनि छैन है। कम्प्युटर मतलब कम्प्युटर जहाँबाट हाम्रो स्टार्टिङ हुन्छ नि स्कुलमा, त्यहाँबाट चाहिँ यो हेर्न सकिन्छ है। ल 8 bits 8 bits 8 bits is equal to 1 byte, यति क्लियर छ नि। 8 bits is equal to के अरे 1 बाइट।
1 byte.
हरेक आइपी हाम्रो IPv4 को कुरा गरेको है, हरेक आइपी हाम्रो 1 बाइटको हुन्छ, 8 बिट्सको हुन्छ र 1 बाइटको हुन्छ है। अब मैले यो सब किन भनेको हो भने यहाँ आउनुहोस्, यहाँ आउनुहोस् है। यो टोटल मिलेर कति 2 बिटको छ?
32।
32 बिटको छ। कति 2 बिटको छ? 8 bits 8 bits 8 bits is equal to 32 bit है। मतलब यो चारटालाई जोड्यो भने 32 बिट हुन्छ र यो 32 बिट भनेको 4 बाइट है। 32 bit is equal to 4 byte, मतलब यो पनि 1 बाइट, कहाँ गयो त्यो हाम्रो गुगल हैन। यो 192 पनि 1 बाइट, 168 पनि 1 बाइट, 1 पनि 1 बाइट र यसरी चारवटा ऊ छ नि त, डट डट पछि चारवटा अड्डी छ हाम्रो, यो चारवटा 4 बाइटको हो है। झुक्किने होइन है, यो कुनै कुनै बेला काम लाग्छ, हरेक ठाउँमा काम लाग्दैन। र यसको एड्रेस फर्मेट भनेको डटमै हुन्छ है, डट डेसिमल नम्बर हुन्छ, डटमा हुन्छ। डेसिमल भनेको त थाहा भइसक्यो, 1 0 देखि लिएर 9 सम्म हैन, डट डेसिमलमा हुन्छ जहिले पनि है। यसको टोटल मतलब टोटल कति आइपी बनेको छ अहिलेसम्म, IPv4 को टोटल आइपी कति छ त भने यो मेन क्वेसन हो, सबै ठाउँमा सोध्छ। IPv4 कति छ टोटल, मतलब अहिले कति युजर छ। अहिले त तपाईँको IPv4 ले थाम्नै सकेको छैन है। 4.7 बिलियन आइपी छ हाम्रो IPv4 मा। हामीसँग IPv4 जब हामीले इन्ट्रोड्युस गरेको थियो तब हामीसँग कति एड्रेस थियो अरे? 4.7 बिलियन एड्रेस थियो। मतलब 4.7 बिलियन कम्प्युटरलाई एकतालीमा कनेक्ट गर्न सक्थ्यौँ हामीले, यानि कि 4.7 बिलियन कम्प्युटर युज गर्न सकिन्थ्यो। जे भन्दा नि बुझ्नुहुन्छ, बुझ्नु पर्यो है। तर अहिले चाहिँ अहिलेको केसमा के भयो भने हैन, अहिलेको केसमा के भयो भने हाम्रो IPv4 ले थाम्नै सकेन, हाम्रो युजर्स टन्नै भयो हैन, IPv4 ले हाम्रो थाम्न सकेन। त्यो केसमा हामीले के इन्ट्रोड्युस गर्यो रे?
IPv6
IPv6। Google गरेर हेर्नुहोस् टोटल युजर्स कति छ अहिले इन्टरनेटको, हेर्नुहोस् छिटो, हेर्नुभयो?
हेर्दैछ।
5.52 billion.
कति छ?
5.52 billion.
5.52 billion अहिलेको केसमा होइन।
Billions. हजुर।
5.52 बिलियन कुन वर्षको डेटा हो यो? 24 को हो?
अहिले हजुर, 24 नोभेम्बर 5सम्म।
हो। र हामीलाई 4.95 बिलियन 22मै भइसकेको थियो। 2022मै कति युजर छ अरे? 4.95 बिलियन्स। मतलब आइपी त यहाँ थाक्नै सकेन। 2022 भन्दा अगाडि नै IPv6लाई हामीले इन्ट्रोड्युस गर्ने अवस्था आइसकेको थियो है। त्यसैले अहिले हरेक ठाउँमा कुनै कुनै ठाउँमा IPv4 नहुँदा पनि IPv6 छ है।
सर हजुरको आवाज आएन।
आवाज आएन।
टाइम पनि भइसकेको छ यार। ल आधी घन्टा एक घन्टा होइन क्लास कि डेढ घन्टा हो?
1.5 घन्टा।
नेटवर्किङ सकिन्छ कि आज? कति बजीसम्म हुन्छ?
डेढ घन्टा भने अझै बाँकी छ यार, 10 मिनट।
ल ल म एकछिन है, मेरो नेट अटोमेटिक डिस्कनेक्ट भएको थियो। यो केसमा आइपी के भयो? चेन्ज भएर आयो होइन।
हजुर।
र यो केसमा कुन आइपी भयो त मेरो? डाइनामिक भयो कि स्ट्याटिक भयो?
डाइनामिक भयो, चेन्ज भयो।
ल राइट। ल हामी के कुरो गरिरहेको थियौँ भने IPv4 को टोटल युजर्सको कुरो गरिरहेको थियौँ। टोटल युजर्स 5.52 बिलियन छ, मतलब हाम्रो IPv4 ले थाम्न सकेन।
हजुर।
त्यो केसमा हामीले कसलाई लन्च गर्यो अरे?
IPv6 6।
IPv6लाई लन्च गर्यो। ल आयो हाम्रो IPv6लाई लन्च गर्यो है। अब IPv6 कति बिटको छ भने अघि मैले बिटको कुरो सम्झाएको थिएँ है।
हजुर।
त्यसैले अब तपाईँहरूले भन्नु IPv6 128 बिटको छ, मतलब यसको सङ्ख्या कति बढ्यो होला?
यसको 2 to the power ए धेरै भयो सर,
340 trillion trillion trillion.
2 को पावर 128 कति भयो?
गर्न सकिँदैन सर, यो क्यालकुलेटर पनि काम गर्दैन यसमा।
गर्दैन? 340 ट्रिलियन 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 कति रे? 340 trillion trillion trillion.
क्यालकुलेटरमा आँट्दैन सर।
क्यालकुलेटरमा टोटल 16 डिजिटमा सायद अटिरहेको छ कि 14 डिजिट छ, त्यसैले क्यालकुलेटर कुरो त गर्दैन बरु।
क्यालकुलेटरमा 3.40 को पावर 10 to the power 38 आउँछ।
धेरै रेन्ज छ।
3.4 को 38वटा जिरो छ सर, कसरी गर्ने?
हो त्यसैले होइन, बुझ्नुहोस् न, गर्नै पर्छ भन्ने छैन नि। र यो कुन चाहिँ फर्मेटमा हुन्छ भने हेक्साडेसिमल फर्मेटमा हुन्छ। कुन चाहिँ फर्मेटमा हुन्छ?
हेक्साडेसिमल।
एकदम। हेक्साडेसिमल भनेको के हो? यो पनि हामीले त्यही उसमै उ पढ्दाखेरि बुझेको है।
मतलब पहिलादेखि नै कम्प्युटरको स्टार्टिङ गर्दाखेरि नै बुझिन्छ। हेक्साडेसिमल भनेको के हो? जसमा एबिसिडी 1 2 3 सबै आउँछ है।
हजुर सर।
एबिसिडी आउँछ।
ल, मतलब एबिसिडीको जेडसम्म आउँदैन, एबिसिडीको कतिसम्म आउँछ त?
एबिसिडी एफसम्म आउँछ।
ल, जेडसम्म आउँदैन भने अब मलाई भन्नुहोस् कतिसम्म आउँछ त?
एचसम्म।
एफसम्म आउँछ।
ल,
एफ होइन, एच हो। एफ हो कि एच हो?
एफसम्म आउँछ।
एचसम्म आउँछ भने मलाई जोडेर देखाइदिनुहोस्, म ड्र ओपन गरिरहेको छु।
एफसम्म आउँछ सर, एफसम्म, एबिसिडी एफसम्म हो। 0देखि 15सम्म हुन्छ सर।
0देखि 16सम्म।
हजुर,
0देखि 15सम्म हुन्छ, 16वटा डिजिट छ।
0 to 6 मात्रै आउँछ।
0 देखि 15सम्म हुन्छ।
एबिसिडी 10।
मतलब कसरी? अब हामीले 10ले के भन्छौँ?
हेक्जा भनेपछि हुन्छ।
ए भन्छौँ,
ए।
10लाई ए।
हजुर,
11लाई बी,
बी।
बी।
यसरी गर्छु हो, राइट, सही कुरो गर्नु हो।
एफ। एफसम्म।
ल, यति भए पुग्छ। यो तपाईँहरूलाई नेटवर्किङको केही इम्पोर्टेन्ट कुरोहरू हो।
हेक्साडेसिमल अनि हेक्साडेसिमलको नोटेसन भनेको एच हो।
हजुर,
हेक्साको एच।
हेक्साडेसिमलको नोटेसन भनेको एच होइन सर?
एच हो। ल,
नोटेसन नोसन।
होइन, एफसम्मै हुन्छ, तर हेक्साडेसिमल भनेको एचइएक्स भनेर सबै त्यसरी लेखे हुन्छ कि एउटा ऊ हो। अब डेसिमलमा डी भनेर कहाँ मिल्छ त्यसरी, एफसम्म मात्र हुन्छ है। त्यसैले मेरो कुरो अर्को चाहिँ के छ भने अब हामीले के, अब हाम्रो नेटवर्किङमा के बाँकी भयो? अब हाम्रो नेटवर्किङमा भयो टाइप्स अफ नेटवर्क बाँकी नै छ, जुन चाहिँ हामीले सुरुमै भन्दाखेरि अझै राम्रो हुन्थ्यो कि। ल, अहिले भन्छु अब टाइप्स अफ नेटवर्कको बारेमा होइन, टाइप्स अफ नेटवर्कको बारेमा हामीले अब कुरो गर्छौँ। ए मेसेजहरू, ल, टाइप्स अफ नेटवर्कको बारेमा कुरो गर्दाखेरि हामीसँग कुन कुन टाइप्स छ त? के तपाईँहरूलाई थाहा छ? हामीले मेनली 3 टाइप्सको कुरो गर्छौँ, अरू पनि छ, तर मेनली हामीले 3 टाइपको कुरो गर्छौँ जुन चाहिँ हामीलाई या एथिकलमा चाहिएछ है। र त्यो चाहिँ कुन कुन हो? ल्यान, म्यान
म्यान।
Man one.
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 हो, ल्यान, म्यान र व्यान है। मेनली हामीले यो 3 टाइप्सको लागि कुरो गर्छौँ। ए कसैको माइक अन छ कि क्या हो? मलाई डबल डबल साउन्ड आइरहेछ। ल ठिक छ। अब हामीले ल्यान, म्यान र व्यानको कुरो गर्दाखेरि सबभन्दा पहिला ल्यानको कुरो गरौँ। लेख्नुपर्छ या मुखले बोल्दा हुन्छ? लेखौँ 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 लेखौँ।
लेख्नु पर्दैन, मुखले भन्दैन।
पर्दैन सर, मुखले भन्दा हुन्छ, नर्मल कुरा हो।
तर पनि के त फेरि
सर यो सब सर अलिक चाँडो चाँडो पढाउनु न, यो सब त सबैले पढे नेटबाट कताबाट युट्युबबाट पनि अलिक बुझिहाल्छ। नर्मल कुरो हो सर यो सब त।
हाम्रो यही हो, नेटको आज सकिन्छ। यो टाइप्स अफ नेटवर्क पछि अलिकति कुरो गर्छु, त्यसपछि सक्यो।
सर तपाईँको स्क्रिन
सर।
सर त लेख्न पर्दैन, मुखले बोल्नु, थोरै मुखले
हजुर,
अनि यो र एचएस
बोल्नु, त्यसपछि सक्दैन क्या आज।
तपाईँको स्क्रिन देखाएको छैन।
भन्दाखेरि चाहिँ कतिदेखि सुरु हुन्छ?
ल मेरो स्क्रिन गइसक्यो हो। यसरी कुनै बेला चाहिँ गयो भने भनिखानुहोस् है। ल सेयर भइरहेछ नेट आयो, स्क्रिन आयो,
आइरह।
Yes sir.
आइराखेकै छ। ओहो, होइन, हामीले अब ल्यान, म्यान र व्यानको कुरो गरौँ होइन। यसपछि हाम्रो नेटवर्कमा चाहिने हामीलाई सबै कुरो प्रायः बुझिसकेको हुन्छ। अलिअलि कुनै कुनै दिन यसरी नेटवर्कको कुरो आउँछ र त्यसमा हामीले अझै डिटेल गरौँला। मेन चाहिँ कोर्स बनाउनुलाई यो तिनवटा कुरो हामीलाई अनिवार्य मतलब अनिवार्य जान्नै पर्ने हो र जरुरी पनि छ है। सबभन्दा पहिला हामीले ल्यानको कुरो गरौँ होइन। अब ल्यान भनेको के हो है? ल्यान भनेको के हो? Local area network.
Local area network.
अघि हामीले प्राइभेट आइपीको बारेमा कुरो गर्दाखेरि भनेको थियो होइन, ल्यान भनेको लोकल एरिया नेटवर्क हो।
हजुर।
अब यो चाहिँ कस्तो लोकल एरिया नेटवर्क भनेको कसरी काम गर्छ त? लोकल एरिया नेटवर्क भनेको तपाईँको राउटरबाट हो तपाईँको डिभाइससम्मको सीमित एरियालाई ल्यान नेटवर्क भन्छौँ। तपाईँको राउटर यानि कि तपाईँको घरकै नेटवर्कलाई हामीले ल्यान एरिया नेटवर्क भन्छौँ है। यति सर्टकटमा बुझ्दा हुन्छ।
हुन्छ सर।
हुन्छ।
हुन्छ। अब हामीले अर्को कुरोमा म्यान नेटवर्क भनेको के हो है, मतलब मेट्रोपोलिटन एरिया नेटवर्क हो, एउटा सहर भनेर हामीले बुझ्न सक्छौँ या हैन, मेट्रोपोलिटन एरिया नेटवर्क एउटा सहर भनेर बुझ्न सक्छौँ, यसमा केही उ छैन। तर त्यो सहरमा एउटै फ्रिक्वेन्सीमा कुरो गर्नलाई, मतलब एउटै रेन्जमा, जसरी एउटा हाम्रो एउटा सानो मिडिया छ हरियन मिडिया भनेर है हैन, जसको धेरैभन्दा धेरै 100 कस्टमर होला हैन, मतलब त्यो 100वटा कस्टमर र त्यो हरियन मिडिया आपसमा के भयो, एउटा मेट्रोपोलिटन एरिया नेटवर्क हो। त्यो हरियन मिडियाले हरियनभरिको मान्छेलाई, हरियन एरियाभरिको मान्छेले नेटवर्क प्रोभाइड गरेको छ, त्यो मेट्रोपोलिटन एरिया नेटवर्क हो है।
फोनको टावर पनि आउँछ सर यसमा, इक्जाम्पल आउँछ कि आउँदैन?
अहिले यसमा त टन्नै इक्जाम्पल पनि सेट हुन सक्छ। जियोग्राफिकल रिजन भनेर पनि यसलाई हामीले हाल्छौँ, साइज अफ मेट्रोपोलिटन एरिया भनेर पनि हाल्छौँ है। तर होइन, एउटा सरल भाषामा बोल्न चाहेको मतलब एउटा एरियामा, एउटा सिटीमा नेटवर्क कुनै पनि एउटा आइएसपीले होइन, या कुनै पनि एउटा कम्पनीले, वर्ल्डलिङ्क भयो वाइ या भाइनेट भयो होइन, कुनै पनि एउटाले एउटा कन्ट्री, एउटा रिजन के मतलब एउटा सहरभित्र इन्टरनेट प्रोभाइड गरेको छ भने त्यसलाई मेट्रोपोलिटन एरिया नेटवर्क भन्छ है। अब आउँछ हाम्रो wide area network. Wide area नेटवर्कलाई चाहिँ के भन्छौँ? वान है। अब वान नेटवर्क भनेको के हो? WWW। सरल भाषामा भन्दाखेरि WWW,
World wide
world wide network
web.
है। वर्ल्ड वाइड वेब त त्यसको फुल फर्म हो, वर्ल्ड वाइड नेटवर्क है, मतलब विश्वभरि। यो चाहिँ के के हो भने, यो चाहिँ के हो भने तपाईँको डेटा सेन्टर, हेर्नुहोस् है, तपाईँको डेटा सेन्टर यानि कि तपाईँको एनसेल एनटिसी, तपाईँको जियो इन्डियामा हुनुहुन्छ भने भोडाफोन, आइडिया होइन, यदि अरू कुनै देशमा हुनुहुन्छ भने त्यहाँको आइएसपीहरू, यो सबै वाइड एरिया नेटवर्कसँग काम गर्छ। अर्को पनि कुरो गर्ने भने सेटेलाइट जुन अहिले आइरहेछ त्यो सबै वर्ल्ड वाइड एरिया नेटवर्क हो है। अर्को पनि कुरो गर्नु भने तपाईँको dish antenna world radio network हो। ल, अरू कुनै केही बुझ्नु छ यसमा? अर्को पनि अब आजकल त हामीले त्यो के भन्छ अरे त्यसलाई क्लाउड, त्यो पनि आजकल वर्ल्ड वाइड एरिया नेटवर्क हो। कुनै पनि ठाउँमा गएर तपाईँ आफ्नो क्लाउडलाई एक्सेस गर्न सक्नुहुन्छ, एउटा सर्भर हो त्यो, त्यो पनि वर्ल्ड वाइड एरिया नेटवर्क भइसक्यो आजकल है। त्यसै अब अरू पनि केही छ। अब यसमा हामीले धेरै कुरो मतलब यदि हामी नेटवर्किङकै पार्टमा भएको भए यसमा हामीले पढ्छौँ यसको एडभान्टेज, यसको डिसएडभान्टेज, यसको स्टारलिङ्क, यो इलोन मस्कको हो जुन नेपालमा लन्च हुँदैछ, त्यसैले त एनटिसीको सिम 50को गायबै भइसक्यो, कुनै दिन एनटिसी पनि गायब हुन्छ। ल, कसले म्यासेजमा लेख्नु भएको थियो स्टारलिङ्क भनेर? स्टारलिङ्क इन्डियामा पनि आउने सरकारमा छ, नेपालमा पनि आउने सरकारमा छ। अनि इन्डियामा कुनै पनि काम हुनलाई अलिकति टाइम लाग्छ, नेपालमा त कुनै पनि काम हुनलाई जस्ट नेताको सहमति हुनु पर्यो, सबै काम हुन्छ। ल ठिक छ, हाम्रो नेटवर्किङको बारेमा यति भएपछि मलाई लाग्छ भोलि गएर हामीले ल आइपी यो हो होइन, तपाईँको ल्यापटपको आइपी निकाल्नुहोस् भन्दाखेरि यसो होइन, ए यो 192.160 यो पो आइपी हुन्छ भनेर भन्नु नपर्ने अवस्था होला होइन। सबैले आइपी भनेको के हो भनेर बुझ्नुभयो होला। केही छ अरू कुनै कुरो क्वेसन छ?
बुझ्यो सर।
क्वेसन छ भने भन्न सक्नुहुन्छ है।
छैन सर क्वेसन।
सर अब यो नेटवर्किङ सिधै चाहिँ हामी के गर्छौँ भोलिदेखि?
हामी भोलि प्रोग्रामिङ गर्छौँ, अहिलेसम्म हाम्रो ह्याकिङ स्टार्ट भएको छैन, भोलि हामीले प्रोग्रामिङ गर्छौँ।
प्रोग्राम।
कुन प्रोग्रामिङ गर्छौँ होला सर हामी भोलि?
यस्तो सर, हामीलाई एथिकल ह्याकिङमा चाहिँ के छ भने यही प्रोग्रामिङ हो भनेर हामीले गर्दैनौँ, कुनै पनि एउटा ल्याङ्ग्वेज पर्टिकुलर ल्याङ्ग्वेजमा गर्दैनौँ। जसरी नेटवर्कमा एउटै आइपी युज हुन्छ, हामीलाई त दुईवटा आइपी मात्र चाहिन्छ, तर पनि हामीले सबै आइपीको बारेमा बुझ्नुपर्ने हुन्छ। त्यसरी नै भोलि एउटा मात्र प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा बुझेर फाइदा छैन, हामीले सबैको बारेमा बुझ्नुपर्छ। लगभग हामीलाई चाहिने जाभा स्क्रिप्ट, पाइथन र जाभा यो तिनटैको बारेमा बुझ्नुपर्छ। अरू ल्याङ्ग्वेजहरू त होला फेरि।
अनि भोलि नै सिकिन्छ हाम्रो त्यो प्रोग्रामिङको कुरा के के हो?
होइन होइन, तपाईँलाई बेसिक कन्सेप्ट क्लियर गर्ने हो कि वास्तवमा प्रोग्रामिङ भनेको के हो, कोडिङ कसरी गरिन्छ। अब तपाईँलाई मैले एउटा सी प्लस या एडिसनको फर्मुलै सिकाउनलाई एक हप्ता लाग्यो भने त फेरि यतिको ल्याङ्ग्वेज त गयो होइन र?
ल्याङ्ग्वेज नै पढाउनु लागेको
त्यसैले म चाहिँ के छ भने हाम्रो यहाँ चाहिँ प्रोग्रामिङको कन्सेप्ट क्लियर गर्छौँ। वास्तवमा भोलि गएर सोर्स कोड कसरी निकाल्नु भनेर कसैले क्वेसन नसोधोस् कि ल यो चाहिँ कुन ल्याङ्ग्वेजमा बनेको हो। अब मैले एउटा वेबसाइट दिएको छु तपाईँहरूलाई, यो कुन ल्याङ्ग्वेजमा बनेको हो भनेपछि त्यहाँ क्वेसन आउँछ, ए हे यो त कुन ल्याङ्ग्वेजमा बनेको हो भनेको। यदि तपाईँलाई कुन ल्याङ्ग्वेजमा बनेको हो यो साइट त्यही थाहा छैन भने अगाडि कसरी बढ्ने त, होइन र? जस्तै अब यहाँ फेसबुक छ,
अनि त्यसको लागि छुट्टै सफ्टवेयरहरू हुन्छ कि हुँदैन?
हजुर सफ्टवेयर छ,
जस्तै हामी भिएस कोडमा गर्छौँ कि केमा गर्छौँ भन्ने खालको।
ए होइन होइन त्यस्तो पर्टिकुलर सफ्टवेयर
हजुर।
होइन होइन, हामीलाई त्यस्तो पर्टिकुलर सफ्टवेयर र कोडिङ गर्छौँ गर्दैनौँ, हामीले जस्ट बेसिक क्लियर गर्छौँ। र त्यो पनि के हो भने चलिरहेको वेबसाइटमा चलिरहेको, मतलब वर्ल्ड वाइडमा चलिरहेको वेबसाइटहरूबाट आफ्नो डाउट क्लियर गर्छौँ क्या।
अनि हाम्रो एट्याकिङै चाहिँ कहिलेदेखि सुरु हुन्छ? ह्याकिङै सर?
अहिले त हाम्रो फुट पेन्टिङ बाँकी छ, त्यसपछि के अरे स्क्यानिङ बाँकी छ, एनिमेसन बाँकी छ, भिपिटी बाँकी छ, टन्नै बाँकी छ सर। डाइरेक्ट एट्याक गर्दैनौँ नि त, हाम्रो पहिला बेस बलियो हुन्छ अनि पो एट्याक गर्छौँ।
सर हामीले एसओसी एनालाइसिस सिक्छौँ कि सिक्दैनौँ यसमा?
हजुर
टक एनालाइसिसहरूको।
एप एनालाइसिस सिक्छौँ नि त। एन्ड्रोइड ह्याकिङको बारेमा मैले फर्स्टै कुरो गरेँ होइन, हामीले एपको बारेमा त्यहीँ सिक्छौँ र त्यसको लागि पनि एउटा ल्याब सेटअप गर्नुपर्छ। एउटा ठुलो सफ्टवेयर छ, 4 GB भन्दा पनि बढीको सफ्टवेयर छ, त्यसले तपाईँको एपको बारेमा पार्ट पार्ट खोलेर राखिदिन्छ, कुन ठाउँमा भर्नबिलिटी छ, कस्तो छ, के को भर्नबिलिटी छ, सबै त्यसले भनिदिन्छ।
मेटास्प्लिट हो।
त्यसको लागि चाहिँ हामीले के सेटअप गर्नुपर्छ? जस्तै अब हामीले आज काली लिनक्स गऱ्यो भने मोबाइलको लागि नि।
होइन होइन, अहिले गर्नु पर्दैन। अहिले तपाईँ फेरि एकै दिनमा उफ ल्याङ भयो भन्नुहुन्छ, त्यति बेला गराउँदा त सबैको टाउको दुख्छ। एक दिन त हाम्रो त्यही ल्याब सेटअपकै क्लास हो, त्यसैले अहिले टेन्सन बोकिराख्नु पर्दैन है। तपाईँहरू अब जानु सक्नुहुन्छ, मैले रेकर्डिङ अफ गर्दैछु।
के को ल्याब सर? एकचोटि के को ल्याब सर? पछि के को ल्याब हुन्छ सेटअपको लागि?
एन्ड्रोइडको लागि
ए एन्ड्रोइडको लागि भनेपछि एन्ड्रोइड स्टुडियो
होइन हजुर, एन्ड्रोइड स्टुडियो हामीलाई कोडिङ गर्नु छ र
होइन? एन्ड्रोइडको लागि कुन ल्याब सेटअप गर्नुपर्छ भनेर नाम मात्र बुझ्न खोजेँ।
एन्ड्रोइडको
हजुर।
लागि लिनक्स जस्तै एउटा सफ्टवेयर दिन्छु क्या।
ए ल, त्यो अर्कै रहेछ, बुझेँ बुझेँ।
हजुर हजुर, हामीलाई त्यहाँ कोडिङ गर्नु पर्दैन, हामीले प्रत्येक एपभित्रको कोडहरू एनालाइज गर्ने हो त्यहाँ। डेभलपिङ अनि ह्याकिङ बेग्ला बेग्लै पार्ट हो नि त सर, एउटै पार्ट होइन।
Okay sir, good night.
कसको कसको इरर थियो त्यो बस्नुहोस्, बाँकी सबै जान सक्नुहुन्छ।
Excuse me sir.
हजुर।